गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई, यहाँहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी भैँसी पालन र चाहिँ त्यसका जातहरूको बारेमा जानकारी लिन्छौँ। र यो भैँसी पालन विषयवस्तुमा रहेर चाहिँ अब प्रश्नको कुरा गर्नुहुन्छ भने अब हिजो गाईको भने जस्तै गरी भैँसीको पनि त्यही प्रकारले क्वेसनहरू सोधिराखेको छ। स्थानीय जातको भैँसी, विदेशी जातको भैँसी र साथसाथै तपाईँको चाहिँ त्यहाँबाट चाहिँ यिनीहरूको चाहिँ केही खास शारीरिक उत्पादन विशेषताहरूको बारेमा क्वेसन सोध्छ र तिनीहरूको शारीरिक विशेषता अनुसार यो कुन जातको भैँसी हो भनेर अब्जेक्टिभहरूमा चाहिँ छुट्याउन भनेर तपाईँहरूलाई भनिराखेको छ। त्यही भएर अबका सेसनमा मैले ती सब विषयवस्तुलाई समेटेर तपाईँलाई जानकारी गराउँछु। र भैँसीका जातहरूमा हेर्नुहुन्छ भने हामीसँग स्थानीय र विदेशी दुई जातकै भैँसीहरू हामीसँग छ। र भैँसीलाई हामीले वैज्ञानिक नाम चाहिँ बुबालस बुबालिस अथवा बुबालस क्याराबेन्सिस गरेर दुईटा चाहिँ यसको नाम परेको छ। बुबालस बुबालिस भनेको डोमेस्टिकेटेड गरिएको भैँसी हो भने बुबालस क्याराबेन्सिस भनेको अर्ना भैँसीलाई बुझिन्छ। र भैँसीको वैज्ञानिक नाम भन्यो भने बुबालस बुबालिसमै टिक लाएर आउनु होला तपाईँहरूले। र जहाँसम्म लोकल जातहरूको कुरा गर्नुहुन्छ भने तिनवटा जातका भैँसीहरू हामीसँग स्थानीय जातमा रहेका चाहिँ छन्। र यसमा चाहिँ लिमे, पारकोटे र गड्डी भैँसीहरूको जातहरू पर्छ। र जहाँसम्म यिनीहरूको लिमे भैँसीको कुरा गर्नुहुन्छ भने यो गण्डकी प्रदेशको मध्य पहाडी जिल्लाहरूमा पाइने हो। र यो भैँसी चाहिँ वार्षिक रूपमा 1048 लिटर यसले दुध दिएको हामीले पाइराखेका चाहिँ छौँ। भने पारकोटे भैँसीको कुरा गर्नुहुन्छ भने यो मध्य पहाडदेखि उच्च पहाडी क्षेत्र समेतमा पाइन्छ यो पारकोटे भैँसी। र उच्च पहाडको मोटामोटी 2500 मिटरको हाइटसम्म पनि हामीले यसलाई देखिराखेका चाहिँ छौँ। र यसले चाहिँ प्रति वर्ष अथवा प्रति बेत भनौँ, अझ वर्ष नभनौँ, प्रति बेत चाहिँ 1000 लिटरसम्म दुध दिएर भनौँ न यसले चाहिँ उत्पादन दिइराखेको चाहिँ छ। र पारकोटे भैँसीहरूको अन्य विशेषताहरू हामी यसको डिटेल जानकारीमा हेरौँला। त्यसै गरी गड्डी भैँसीको कुरा गर्नुहुन्छ भने यो गड्डी भैँसी चाहिँ सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्रका जिल्लाहरूमा विशेष गरी डडेलधुरा, डोटी जस्ता जिल्लाहरूमा पाइन्छ। र नेपालको सबभन्दा ठुलो शरीर भएको भैँसी गड्डी भैँसी हो। 1470 लिटरसम्म यसले प्रतिबेत दुध दिने गरेको पाइएको चाहिँ छ। यति हामीसँग भएका स्थानीय भैँसीहरूको थप विशेषताका कुरा गर्नुहुन्छ भने जुन हामीसँग लिमे भैँसी छ, यो नेपालको स्थानीय भैँसीमा सबभन्दा सानो साइज भएको भैँसीको रूपमा पनि प्रख्यात छ। त्यही भएर यसलाई हामीले स्मलेस्ट बफेलोको नामले चिन्छौँ। र यो फोटोहरू हेर्नु भएकै छ, यो विशेषता यसको सर्लक्क देखिन्छ। यसका भनौँ न उत्पादनको हिसाबले यसले 1048 लिटर दुध दिए तापनि अब दैनिक रूपमा सोध्यो भने 2 देखि 4 लिटर रेन्जमा दियो भने अथवा औसतमा दियो भने 3 लिटरसम्म दुध उत्पादन गरेको भनेर भन्न सक्नुहुन्छ। र यो भैँसीहरूको यति कुरा गरिसके पछाडि यसको विशेषतामा हेर्नुहुन्छ भने यो भैँसीको घाँटीमा सेतो रौँ जस्तो माला लगाएको जस्तो चाहिँ हामीले देख्छौँ। र यो शरीरको चाहिँ अन्य ठाउँहरूमा पनि यसको घुँडादेखि तलको खुट्टाको भाग पनि सेतो हुन्छ, इभन आँखी भाउ पनि सेतो हुन्छ र छालाको रङमा पनि खैरो मिसिएको सेतो हुन्छ, जस्तै तपाईँ फोटोमा देख्न सक्नुहुन्छ यो भैँसीको। जस्तै यो तल्लोपट्टिको पार्ट है, यो पनि सेतो छ, यसको कानको भित्रको कपालहरू पनि सेतो छ। त्यसै गरी घाँटीमा माला लगाए जस्तो, सेतो माला लगाए जस्तो देखिन्छ, यो अब यता फर्केको भएर नदेखिएको हो होइन। र घुँडाको तलको खुट्टाको भाग पनि सेतो देखिएको चाहिँ छ। र जिउहरूमा पनि तपाईँको सेतो भुतला हुन्छ यसको है, यो सेतो भुतलाहरू यसमा चाहिँ हामीले देख्छौँ। र यसो हेर्दाखेरि खैरे खैरे कलरको जस्तो देखिने भैँसी कुन हो भनेर कहिलेकाहीँ क्वेसन आइदियो भने यसैलाई भन्न सक्नुहुन्छ। यो भैँसीको एउटा राम्रो विशेषता अर्को के पनि हो भन्दाखेरि यसको सिङ चाहिँ घाँटीतिर घुमेको हँसिया आकारको हुन्छ। यो जुन सिङ देखिराख्नु भएको छ ठ्याक्कै हँसिया आकारको छ, यो हँसिया नै फिट गरे जस्तो देखिएको छ तर सिङ हो यो। र यो एउटा यसको मेन विशेषता हो। त्यही भएर क्वेसनमा आएको छ धेरैचोटि अब्जेक्टिभमा कि हँसिया आकारको सिङ भएको भैँसी कुन हो भनेर, यसैलाई मान्नुपर्छ। र यो भैँसीको चाहिँ वयस्क शारीरिक तौल हेर्नुहुन्छ भने 310 देखि 315 केजीसम्म हामीले पाउँछौँ। पहिलो पटक ब्याउने उमेर औसतमा 4.5 वर्षको हो यसको र दुई बेतको बेतान्तर भनौँ हामी यसलाई 21 महिनाको रहेको चाहिँ छ। अब यति कुरा मैले यसमा भनिसकेपछि यसको अन्य विशेषतामा हेर्नुहुन्छ भने दुध उत्पादन चाहिँ यसमा हेर्नुहुन्छ भने 6.5देखि 7.5 प्रतिशतसम्म दुधमा हामीले यसको फ्याट पनि पाइराखेका चाहिँ छौँ।
र भैँसीको दुधमा नर्मल्ली पनि 7% फ्याट हामीले हाम्रो स्थानीयमा पाउँछौँ र यसको चाहिँ रेन्जमा सोध्यो भने 6.5देखि 7.5 भन्नु होला, होइन भने 7%मा टिक लगाएर आउनु होला। जहाँसम्म गर्भ अवधिको कुरा गर्नुहुन्छ भने यसको गर्भ अवधि 315 दिनको हुन्छ। तपाईँलाई थाहै छ भैँसीको गर्भधारण अवधि भनेको 310देखि 316 दिनको रेन्जमा हुन्छ, त्यो भित्र पर्छ यो 315 दिनको। गाईको भन्दा एक महिना बढी चाहिँ गर्भधारण अवधि भैँसीको हुने गरेको पाइएको छ, 11 महिना जति। त्यसपछि अब यो भैँसीहरूको कुरा गर्नुहुन्छ भने यति कुरा हामीले लैमाको बारेमा पढे जस्तै अब पारकोटेमा जानुहुन्छ भने पारकोटे भैँसी भनेको चाहिँ टोटल नेपालको स्थानीय भैँसीको 58% जनसङ्ख्या चाहिँ यसैको रहेको छ। भनेको नेपालमा सबभन्दा बढी पाइने भैँसीको जातमा चाहिँ पारकोटे पर्छ। किन भन्दा यो मध्य पहाडदेखि उच्च पहाडी क्षेत्रसम्मका किसानहरूले चाहिँ पालन गर्दै आएका चाहिँ छन्। र यो जातको भैँसीको चाहिँ अब रङ कालो नै हुने भयो। खैरो र हल्का खैरो रङमा चाहिँ यसका चाहिँ केही भनौँ न त्यसको चाहिँ शारीरिक दागहरू देखिन्छ र अनुहार लाम्चो, टाउको चेप्टो र सिङ चाहिँ तलवार आकारको हुन्छ। यो भैँसीको चाहिँ तपाईँहरूले फोटोमा देख्नु भएको छ। सिङ चाहिँ यसको तलवार आकारको हामीले देखिराखेका चाहिँ छौँ है। यसलाई चाहिँ तलवार आकार भनेर भनिन्छ। हँसिया भनेको अलि सानो हुन्छ भने तलवार अलि ठुलो हुन्छ। यो तलवार आकारको भएको भएर यसको चाहिँ यो विशेषता हो, पछाडितिर फर्केको हुन्छ। र यो भैँसी सामान्यतया 4 वर्षको उमेरमा बाली जाने र 5 वर्षको उमेरमा पहिलो बेत ब्याउने गरेको हामीले पाइराखेका चाहिँ छौँ। र यो भैँसीहरू तपाईँले हेर्नुहुन्छ भने बेतान्तको कुरामा चाहिँ 21देखि 22 महिनाको यसको बेतान्त रहेको चाहिँ छ। शारीरिक तौलको कुरा गर्नुहुन्छ भने 342 केजी चाहिँ यसको तौल हो र औसत दुध दिने अवधि चाहिँ यसको चाहिँ 305 दिनको रहेको छ। र प्रति बेत दुध उत्पादनको कुरा गर्नुहुन्छ भने यसले 1000 लिटरसम्म दुध दिन्छ, तर दैनिक रूपमा सोध्यो भने 2.5 लिटर अथवा 2.7 लिटरसम्ममा जान सक्नुहुन्छ तपाईँहरू। र यसको दुधमा चाहिँ फ्याटको पर्सेन्ट चाहिँ 6.5देखि 9.5%सम्म हामीले पाइराखेका चाहिँ छौँ भने एसएनएफको कुरा गर्नुहुन्छ भने 11देखि 13.4%सम्म पाइन्छ। भैँसीको दुधमा चाहिँ भैँसीको दुध अलि बाक्लो हुनुको कारण के हो त भन्दाखेरि गाईको भन्दा बढी यसमा चाहिँ फ्याट र एसएनएफको मात्रा हुन्छ, त्यही भएर यो अलि बाक्लो चाहिँ हुन्छ। त्यसै गरी अब यो भैँसीको दुधको कुरा यति रह्यो र अब यसको बाँकी कुराहरू त अब लिमे जस्तै नै हो, 315 दिनको गर्भधारण अवधि रहेको र सङ्ख्या चाहिँ यसको पनि घट्दो क्रममै रहेको छ। यति कुराहरू चाहिँ मैले तपाईँलाई यो भैँसीको विशेषताको बारेमा जानकारी गराएँ। भने अब हामीसँग लास्ट एउटा भैँसी छ, गड्डी भैँसी, जो चाहिँ नेपालको सबभन्दा ठुलो शरीर भएको भैँसी हो। त्यही भएर यसलाई हामीले लार्जेस्ट बफेलोको नामले पनि चिन्छौँ। यो भैँसीको शरीर चाहिँ गाडी जस्तै ठुलो भएको भएर यसको नाम गड्डी राखिएको चाहिँ हो है। र यसको रङ कालो र निधारमा सेतो थोप्ला, तारो जस्तो थोप्ला हुन्छ। यसको विशेषता जस्तै यहाँ हेर्न देख्न सक्नुहुन्छ, निधारमा सेतो तारो जस्तो थोप्ला हामीले यसमा देख्छौँ है। यो यसको चाहिँ गड्डीको विशेषता हो। र शरीर एकदम चाक्लो हुन्छ, बाक्लो हुन्छ र खुट्टा चाहिँ सानो हुन्छ है। त्यही भएर यसको अनुहार चाहिँ एकदम लामो, निधार के अरे फराकिलो, टाउको पनि ठुलो, सिङ लामो अर्धघुमाउरो, खुट्टा छोटो र मोटो र शरीरको पिठ्यु भनेको एकदम चौडा र पुच्छर चाहिँ लामो हुन्छ। यो पिठ्यु चाहिँ एकदम चौडा हुन्छ यसको चाहिँ है, र लामो हुन्छ यो। यो भैँसीहरूको कुराहरू यति गरिसकेपछि अब यो भैँसीहरू भनौँ न हाम्रो चाहिँ बदुवाभन्दा चरीचरण प्रणालीमा चाहिँ चर्न बढी रमाउँछ यी भैँसीहरू। र दुई बेतको अन्तर भनेको यसको बेतान्तर चाहिँ हामीले औसतमा 23 महिनाको हामीले पाइराखेका चाहिँ छौँ। औसत शारीरिक तौल हेर्नुहुन्छ भने 452 केजीसम्म हुन्छ यो भैँसीको। किन भन्दाखेरि यो भैँसी चाहिँ सबभन्दा ठुलो शरीर भएको भएर यसको चाहिँ शारीरिक तौल चाहिँ 452 केजीसम्म हामीले पाइराखेका छौँ। र गर्भधारण अवधि चाहिँ यसको सबैभन्दा लामो हुन्छ, 330 दिन, ठ्याक्कै 11 महिनाको हामीले पाइराखेका चाहिँ छौँ। र दुध दिने अवधि चाहिँ 420 दिनसम्म रहेको छ र औसतमा यसले 3.5 लिटरसम्म दुध पनि दिएको पाइन्छ। र प्रति बेत दुध उत्पादनको हिसाबले 1470 लिटरसम्म यसले दुध पनि दिएको छ प्रति बेत। यो कुराहरू चाहिँ मैले तपाईँलाई यसमा जानकारी गराएँ। त्यसै गरी हामीसँग यो भैँसी चाहिँ अब भनौँ न सबैभन्दा बढी दुध दिने स्थानीय जातको भैँसीमा पर्छ र यिनीहरूले पहिलोपटक राँगो खोज्ने उमेर भनेको 46 महिना हो। यो भनेको चाहिँ लगभग लगभग 4 वर्षको उमेरमा पहिलोपटक भाले खोज्छ भन्न खोजेको हो। तर जनसङ्ख्या चाहिँ सबै स्थानीय भैँसीको घट्दो क्रममै छ। यति कुराहरू चाहिँ तपाईँले यसमा बुझ्नुहोला।
त्यसपछि हामीसँग विदेशी जातको भैँसीहरूको कुरा गर्नुहुन्छ भने मुख्यतया मुर्रा भैँसी नै पर्दा हुन्छ, तर अरू पनि निली रवि, सुर्ती, जफराबादी भैँसीहरू पनि हामीसँग चाहिँ विदेशी जातका भैँसीहरूमा पाइन्छ। र यसो हेरिन्छ भने अब यो भैँसीहरू भनेको चाहिँ तपाईँको चाहिँ भनौँ न जति चाहिँ हामीले अहिले पढिराखेका छौँ, यो सबै चाहिँ विदेशी जातको भैँसीहरूमा चाहिँ मुर्रा र निली रवि दुईटा भैँसी चाहिँ नेपालमा पालन भइरहेको हामीले पाइराखेको भएर दुईटाको जानकारी तपाईँलाई गराइदिन लागेको, तर सिलेबस पोइन्ट अफ भ्यूले मुर्रा मात्रै पढ्ने हो। र यो भैँसीहरूमा चाहिँ उत्पत्तिको कुरा गर्नुहुन्छ भने मुर्राको चाहिँ उत्पत्ति भारतमा हरियाणामा भएको पाइन्छ। नेपालको तराई र पहाडी क्षेत्रमा बढी पालन गर्छ यो भैँसी। त्यसै गरी आएर दुध उत्पादनको कुरा गर्नुहुन्छ भने मुर्रा भैँसीले चाहिँ प्रति बेत चाहिँ 1500 देखि 2500 लिटरसम्म दुध दिएको चाहिँ छ र औसतमा यसको दुध उत्पादन चाहिँ 2200 लिटरसम्म हामीले पाउँछौँ। त्यसै गरी अर्को चाहिँ निली रावी भैँसी। यो निली रावी भैँसी चाहिँ तराई क्षेत्रमा विशेष गरी पाइने हो र यसको उत्पत्ति भारतमा भएको हो। र यो भैँसी भनेको चाहिँ लगभग लगभग 1600 देखि 2000 लिटरसम्म दुध यसले दिन्छ भने औसतमा चाहिँ दुध उत्पादन यसको हेर्नुहुन्छ भने चाहिँ 1800 लिटर हामीले पाइराखेका चाहिँ छौँ। अब यो नेपालको स्थानीय भैँसीभन्दा डबलै दुध दिने भएको भएर मुर्रालाई चाहिँ हाम्रो भैँसीसँग क्रस गराउनको लागि चाहिँ बढी चाहिँ तैनात छन् हाम्रा चाहिँ प्राविधिकहरू। राम्रो काम हो यो है, किन भन्दाखेरि अब विभिन्न चाहिँ जातहरू तपाईँले चाहिँ यो जुन पाउनुहुन्छ यो विभिन्न जातहरूमा चाहिँ मुर्रालाई चाहिँ अलिकति बढी फोकस गरिएको कारण दुध उत्पादन पनि राम्रो छ र यिनीहरू भनेको चाहिँ मासु उत्पादनको लागि पनि अलिकति वेट चाहिँ राम्रै हुन्छ स्थानीय भैँसीभन्दा। त्यही भएर मासु उत्पादनको लागि पनि यो राम्रै मानिन्छ, किन भन्दाखेरि यिनीहरू 450 देखि 500 किलोसम्म तौल हुन्छ र भैँसी भनेको हामी चाहिँ डुअल पर्पजको हिसाबले हेर्छौँ, दुध र मासु दुइटैको लागि। र मासु पनि यसले चाहिँ उत्पादन बढाइराख्ने र दुध पनि राम्रै दिने भएको हुनाले नेपालको स्थानीय भैँसीहरूलाई मुर्राको क्रससँग चाहिँ बढी चाहिँ राख्ने गरेको पाइएको छ अथवा मुर्रा जातसँग क्रस गराउने काम बढी भइराखेको हामीले पाइराखेका चाहिँ छौँ। अब यो मुर्रा भैँसीको विशेषताको कुरा गर्नुहुन्छ भने यो निखर कालो शरीर हुन्छ, यसको लामो घाँटी र छोटो नजिकैबाट घुमेको कसिएको सिङ यसको विशेषता हो। कल्चौडो तथा थुनहरू पूर्ण रूपमा चाहिँ यसको विकसित हुन्छ। लामो पुच्छरको बिचमा सेतो फुर्को हुन्छ यसमा। पुच्छर चाहिँ तपाईँले हेर्नुभयो भने बाहिरपट्टि कालो र भित्रपट्टि चाहिँ पुच्छरलाई पल्टाएर हेर्नुभयो भने त्यो फुर्को भनेको कपाल हुन्छ नि, भित्रको सेतो हुन्छ है, यो यसको विशेषता हो। र राम्रो व्यवस्थापन गरेर पाल्ने हो भने यसले मोटामोटी 310 दिनको दुहुनो अवधिमा 1500 देखि 2500 लिटरसम्म दुध दिन्छ, अर्थात् दैनिक यसले चाहिँ 7 देखि 8 लिटरसम्म दुध दिने गरेको पाइएको चाहिँ छ। र यो भैँसीको बारेमा यति कुरा गरिसकेपछि अब दुध मा चाहिँ औसत फ्याटको कुरा गर्नुहुन्छ भने 7% फ्याट हामीले यसमा पाउँछौँ र एसएनएफ चाहिँ हामीले 10 देखि 12% हामीले यसमा पाइराखेका चाहिँ छौँ। जहाँसम्म प्रोटिनको कुरा गर्नुहुन्छ भने 4.5% प्रोटिन र 4.8% चाहिँ हामीले यसमा चाहिँ ल्याक्टोज पनि पाइराखेका चाहिँ छौँ। त्यसै गरी अब यो भैँसीको चाहिँ भनौँ न यो दुध उत्पादनको हिसाबले विश्व प्रसिद्ध जातको रूपमा पनि हामीले पाएको भएर चाहिँ दुध उत्पादनको लागि विश्व प्रसिद्ध जातको भैँसी कुन हो भन्ने जस्ता क्वेसनहरू आयो भने यसलाई तपाईँले टिक लाउन सक्नुहुन्छ। र यो जातको भैँसीहरू चाहिँ 9 बेतसम्म पनि राम्रो उत्पादन दिन्छ है, 9 बेतसम्म पनि राम्रो उत्पादन दिने जातकोमा पर्छ यो भैँसी। र एक बेतदेखि अर्को बेतको बेतान्तर भनौँ 15 देखि 17 महिनाको हामीले यसमा पाइराखेका छौँ। र लगभग लगभग 45 देखि 50 महिनाभित्र चाहिँ पहिलो पटक ब्याउने गरेको पाइएको छ यो भैँसी। यसको अर्थ के हो त भन्दा यिनीहरू चाहिँ मोटामोटी चाहिँ 3 वर्ष को उमेरमै बाली जान्छ, त्यस कारणले गर्दाखेरि यिनीहरू 4 वर्षको उमेरमा पहिलो पटक ब्याउने गरेको छ है। त्यही भएर स्थानीय जातको भैँसीहरू प्रायः 4 वर्षको उमेरमा बाली गएर 5 वर्षमा ब्याउँथ्यो, अब यिनीहरू 3 वर्षमा बाली गएर 4 वर्षमा ब्याइराखेको छ। त्यही भएर यिनीहरू चाहिँ अलिकति धेरै भनौँ न हाम्रो यो ब्याउने धेरै चाँडो चाहिँ बाली जाने भैँसीको रूपमा पाइन्छ, जुन चाहिँ हामीले गाईमा पनि पाएका थियौँ कि स्थानीयभन्दा विदेशी जातका गाईहरू चाहिँ चाँडै बाली जाने नेचरको चाहिँ थियो। त्यही भएर चाहिँ यो भैँसीहरू पनि त्यस्तै किसिमको चाहिँ हामीले पाइराखेका चाहिँ छौँ। र यति कुरा यसको भइसकेपछि अब थोरै म निली रावीको पनि भनिदिन्छु, हुन त खासै इम्पोर्टेन्ट छैन। यो भैँसी चाहिँ वेटको हिसाबले हेर्नुहुन्छ भने यो 550 केजीसम्म यसको वेट हामीले पाएका चाहिँ छौँ। र दुध उत्पादन खासै राम्रो छैन यसको, जम्मा 88 लिटर छ र दुधमा फ्याट पनि जम्मा 4% पाइन्छ यो भैँसीको। तर पनि मान्छेले किन पाल्छ भन्दाखेरि अब वेट राम्रो छ, 550 केजीसम्म वेट भएको हुनाले यी भैँसीहरू चाहिँ मासु उत्पादनको लागि चाहिँ बढी वेटी भएको हुनाले मासु उत्पादनको लागि अगाडि बढाउन सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ यो भैँसीलाई चाहिँ त्यो पार्टमा लिएको हो है, मासु उत्पादनको लागि अगाडि बढाइएको हो। र यसले चाहिँ औसतमा 250 दिनसम्म औसतमा दुध दिन्छ र 40 देखि 53 महिनामा पहिलोपटक ब्याउँछ। यसको सिङ पनि अगाडितिर घुम्रिएको हुन्छ है, तर यसको सिङ चाहिँ मुर्राको जस्तो कसिएको चाहिँ हुँदैन है। मुर्राको सिङ हेर्नुहुन्छ भने एकदम हेर्नु न यसको टाउको होइन, दुईवटा सिङ चाहिँ एकदम जङ्गली जस्तो देखिएको छ नि मुर्रा होइन, अलि हाड्डी नेचरको नजिकैबाट घुमेको है, नजिकैबाट घुमेको हाड्डी नेचरको हामीले देख्छौँ यसको सिङ। तर यसको चाहिँ तपाईँको त्यो अझ बढी चाहिँ घुमाउरो हुन्छ है, आफैतिर घुमेर आफैतिर बटारिने अवस्थामा गएको चाहिँ हामीले देख्छौँ। र यति कुराहरू यसको विशेषतामा भयो भने अब सुर्ती र जफराबादीहरू पनि भैँसीहरू चाहिँ इन्डियामा पालन भइरहेको छ, नेपालमा हामी त्यति पालन चाहिँ गर्दैनौँ। र सिलेबस पोइन्ट अफ भ्यूले चाहिँ कहिलेकाहीँ चाहिँ अब आउट अफ ट्र्याकबाट नै क्वेसनहरू सोध्ने भएको हुनाले तपाईँहरूलाई भैँसीका जातहरू कुन हो होइन जस्ता क्वेसनहरूमा आयो भने मुर्रा, निलीरवि, सुर्ती, जफराबादी यी सबै भैँसीका जातहरू हुन्। मेसाना होइन, मेसाना पनि भैँसीको जात हो। मेसान भनौँ, मेसाना भन्न पुगेछ, मेसान पनि भैँसीको जात हो र मेसाना चाहिँ बङ्गुरको जात हो। मेसान भैँसी हो, मेसाना बङ्गुर हो। त्यही भएर यी भैँसीका जातहरू चाहिँ तपाईँले चाहिँ विश्वमा पाइन्छ र 5-6वटा देशहरूले मात्रै विश्वभरिमा भैँसी पालन गर्दै आएको छ, जसमा नेपाल चौथो स्थानमा छ भैँसी पालनमा। र कुल भैँसीको सङ्ख्यामध्ये उन्नत जातको भैँसीको कुरा गर्नुहुन्छ भने हामीसँग अहिले 36% भैँसी उन्नत जातको छ र 64% भैँसी चाहिँ अहिले पनि स्थानीय जात नै रहेको चाहिँ छ। र नेपालमा करिब 49% घरधुरीले चाहिँ भैँसी पालन गर्दै आएको पनि हामीले पाइराखेका चाहिँ छौँ। र नेपालमा पाइने जङ्गली भैँसीलाई हामीले अर्ना भैँसी भन्छौँ। विशेष गरी यो कोशी टप्पुमा पाइन्छ। यो फोटो तपाईँले देखिराख्नु भएको छ, यो अर्ना भैँसी हो। र यो भैँसीको चाहिँ कान अगाडितिर घुम्रिएको, के अरे त्यहाँ फर्किएको र टाउकोमा चाहिँ सिङ चाहिँ पुरै टाउको चाहिँ सिङले नै छोपेको जस्तो देखिन्छ। एकदम हार्डी नेचरको हुन्छ यसको है। अरूहरूको बिचमा मासु हुन्छ भने यसको सिङै पलाएको हुन्छ टाउको यतादेखि उतासम्ममा। त्यही भएर यो भैँसीहरू चाहिँ तपाईँको चाहिँ अलिकति जङ्गली नेचरको तपाईँले त्यसै देखिराख्नु भएको छ। ठाठाडो कपाल है र चाहिँ एकदम बलियो छाला र हेर्दैखेरि चाहिँ तपाईँलाई चाहिँ जङ्गली नेचरको हामीले पाइराखेका छौँ यी भैँसीहरू। र यी भैँसीहरू 1000 केजीसम्म पनि वेट भएको हामीले पाएका छौँ मुर्रा भैँसी है। एकदम ठुलो हुन्छ यिनीहरू। र यो भैँसीहरू अब हाम्रो स्थानीय भैँसीसँग क्रस गराएर त्यसलाई नस्ल सुधारको प्रक्रियामा जान सकिराखेका हामी चाहिँ छैनौँ। वास्तवमा यो मुर्रा भैँसीलाई हाम्रो स्थानीय भैँसीसँग क्रस गराएर यसलाई चाहिँ के अरे मुर्रा भन्न पुग्छ अरे, अर्ना भैँसीलाई स्थानीय भैँसीसँग क्रस गराएर अपग्रेडिङ गर्ने प्रक्रियामा हाम्रा स्थानीय जातहरूलाई गर्न सकिन्थ्यो, तर यिनीहरू डोमेस्टिकेटेड गर्न नसकिएको हुनाले त्यो गाह्रो भइराखेको चाहिँ छ। घरपालुवा छैन नि त, यिनीहरू जङ्गली हो नि त, त्यही भएर। अनि नेपालमा करिब 49% घरधुरीले भैँसी पालन गर्दै आएको छ। अब गाईको भन्दा भैँसीको सङ्ख्या कमै छ, तपाईँलाई थाहै छ, किन भन्दा भैँसी पालन चाहिँ कमै गरेको छ, बरु गाई पालन बढी छ। किन भन्दा अब आस्थाको हिसाबले पनि मान्छेले गाई पालन गर्छ है, त्यो कुराहरू हो। र नेपालमा पाइने जङ्गली भैँसीहरूको कुराहरूमा यति कुरा राखिसके पछाडि यो भैँसीको वीर्य चाहिँ बडा चाहिँ राम्रो एउटा थियो, जस शङ्कर नाम गरेको एउटा भैँसी को भाले जुन चाहिँ थियो, त्यसको भालेको वीर्य यति राम्रो भएको थियो कि त्यो भालेको वीर्य चाहिँ प्रयोग गरेको भनौँ न उसमा के भन्छ अरे चाहिँ भैँसीहरूमा बच्चा राम्रो उत्पादन हुने। यदि भाले हो भने त्यसको दुध उत्पादन चाहिँ तपाईँको चाहिँ के अरे दुध उत्पादन भन्नु पुग्छु रे, सिमेन क्वालिटी राम्रो हुने र पोथी हो भने दुध उत्पादन राम्रो हुने नेचरको चाहिँ थियो। त्यही भएर त्यो नेचरहरू चाहिँ हाम्रो चाहिँ यता पनि भनौँ न रहन्छ।
र यो राम्रो पनि हो एक तरिकाले। र यो किसिमले चाहिँ यतिसम्मको कुराहरू चाहिँ तपाईँले चाहिँ भैँसी पालनमा जानकारी मैले तपाईँलाई गराएँ। त्यही भएर चाहिँ यो शङ्कर नाम गरेको राँगोको चाहिँ प्रतिमा पशु प्रजनन राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा बनाएको चाहिँ छ है, राम्रो सिमेन्ट उत्पादन दिएर यसले योगदान दिएको भएर। अब भैँसीलाई हामीले कालो सुन पनि भन्ने चलन चाहिँ छ। किन भैँसीलाई कालो सुन भन्छौँ भन्दाखेरि भैँसीको शरीरबाट निस्केको सबै चिज युज हुन्छ, चाहे त्यो चाहिँ कपाल भुत्ला नै किन, के अरे भुत्ला नभन्नु कपाल नै किन नहोस्, अथवा सिङ, प्वाख, त्यसपछि आएर प्वाख भन्नु पुग्छ अरे, के भन्छ अरे यो भुत्लै भनौँ, कानभित्रको यो भुत्ला, त्यसै गरी आएर यसको चाहिँ छाला भयो, मासु भयो, पुच्छर भयो, र चाहिँ यसका शरीरका सबै भागहरू चाहिँ तपाईँको चाहिँ इभन भैँसीको पित्त पनि सेम्पू बनाउनमा युज हुन्छ होइन। त्यही भएर यति युज छ यसको खुरहरू, यसको चाहिँ तपाईँको चाहिँ सिङहरू पनि तपाईँको चाहिँ अहिले विभिन्न अर्नामेन्टल पर्पजको लागि मान्छेले चाहिँ विदेशीहरूले जुन विभिन्न चाहिँ औजार के अरे श्रृङ्गारका सामग्रीहरू लगाउँछ नि, विशेष गरी त्यो अर्नामेन्टल पर्पोज होइन, यो मालाहरू यिनीहरू बनाउनको लागि पनि भैँसीको सिङ चाहिँ युज भएको पाइएको छ। त्यसै गरी यसको खुरहरू पनि युज भएको पाइएको चाहिँ छ। त्यही भएर भैँसीको शरीरका कुनै पनि चिज चाहिँ तपाईँको चाहिँ भनौँ न खेर नजाने भएको हुनाले भैँसीलाई हामीले कालो सुनको नामले चाहिँ चिन्छौँ। यति कुराहरू मैले तपाईँलाई यसमा भैँसी पालनमा जानकारी गराएँ। यसमा अब तपाईँहरूको केही प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ। यो छोटो टपिक भएको भएर मैले भैँसी पालनमा धेरै टाइम लिइनँ। यसपछि हामी अब बाख्रा पालनमा जान्छौँ, त्यो अलि लामो छ है। त्यही भएर यसमा केही प्रश्न छ भने तपाईँहरूलाई फ्लोर ओपन गरेको छु, अब राख्नुहोस्। ल, यहाँ केही साथीहरूले क्वेसन राख्नु भएको छ। के हो यो? लिम्फोमा भनेको कस्तो डिजिज हो सर भनेको छ होइन। यो ओमा भनेको क्यान्सर हो है अङ्कितजी। ओमा भन्ने वर्डले चाहिँ क्यान्सर भन्ने चिजलाई बुझाउँछ भनेर एउटा कुरा माइन्डमा चाहिँ तपाईँहरूले राखिराख्नुहोस्। जहाँसम्म लिम्फोमा भनेको के हो त भन्दाखेरि लिम्फ नोडहरू हामीसँग हुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ नि, विभिन्न प्रकारका लिम्फ नोडहरू जस्तै जसले इम्युनिटी प्रोभाइड गर्छ, जस्तै सुप्रामेमरी लिम्फ नोड होइन, त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ फेरेन्जियल लिम्फ नोड होइन, लगायतका चाहिँ 5-6 वटा लिम्फ नोडका फोटोहरू मैले तपाईँलाई देखाएको थिएँ गाईहरूमा, भैँसीहरूमा। हो, त्यो लिम्फ नोडहरूको जुन क्यान्सर हो त्यसलाई हामीले लिम्फोमा भनेर भन्छौँ। र लिम्फ नोडहरूको क्यान्सर हुनु भनेको त्यो अलिकति बचाउन गाह्रै हुन्छ, किन भन्दाखेरि लिम्फ नोडहरूले चाहिँ एन्टिबडी उत्पादनमा सहयोग पुर्याउने हुन्छ ग्यामडे है, त्यो पनि हामीले चर्चा गरिसकेका छौँ अस्ति। त्यही भएर लिम्फ नोडहरूले विशेष गरी आएर एन्टिबडी उत्पादनमा सहयोग पुर्याउने भएको हुनाले त्यो लिम्फोमा भन्ने वर्ड चाहिँ वास्तवमा भन्ने हो भने क्यान्सरसँग सम्बन्धित हो। लिम्फ नोडहरूमा क्यान्सर लाग्नु अथवा लिम्फ नोडहरू बिग्रिएर जानु अथवा लिम्फ नोडका सेलहरू चाहिँ मल्टिप्लिकेसन हुनु भनेको एउटा चाहिँ लिम्फोमा भनेर बुझिन्छ है। यो बडा चाहिँ यो अप्ठ्यारोको विषय हुन्छ, लिम्फोमा भएपछि बचाउन गाह्रो हुन्छ है। ल, अर्को छ तपाईँको क्वेसन हाम्रो हाल्नु भएको छ लक्ष्मीजीले, सर उन्नत जातका भैँसीहरू कतिवटा छन् भनेर सोधेमा कति त्यो सोध्दैन, उन्नत जातका भैँसी कतिवटा छन् भन्ने क्वेसन सोध्दैन, स्थानीय जातका भैँसी कति प्रजातिका छन् त्यो क्वेसन सोध्छ।
उन्नत जातका भैँसी कुन हो होइन भन्ने क्वेसन मात्रै सोध्ने हो। हामीसँग यो उन्नत जातका भैँसी कति प्रजातिका छन् भन्ने क्वेसन सोध्ने कुनै आधारै छैन। किन त भन्दाखेरि हामी हाम्रो स्थानीय जातका भैँसीलाई प्रोत्साहन गर्ने हो, विदेशी जातका भैँसी पढेर दौडिने होइन। त्यही भएर विदेशी जातमा दुई चारवटा मात्रै राम्रा ब्रिडहरू पढेर जाने हो, सबै पढ्नु पर्दैन, ठिक छ। विदेशी जातको बफेलो 3वटा हो कि 4वटा केमा टिक्लाउने भन्नुभएको छ, त्यो विदेशी जातमा नजाउँ हामी। विदेशी जातमा यो यो नाम गरेको भैँसी पर्छ भनेर बुझ्नुहोस्, त्यति एउटा ठिक हुन्छ। कमलजी लेख्नु भएको छ, गोट क्याटल पिगमा विनिङ कति दिनमा गरिन्छ भन्नुभएको छ। अब यो पछि हामी पशुको स्याहार सुसार र आहारा व्यवस्थापन भन्ने टपिकमा आउँछ, आउन चाहिँ डिटेल कुरा। विनिङ भनेको हामीले बाख्राको त अब मोटामोटी हामीले 3 महिना पछाडि गर्छौँ, तर गाई भैँसीहरूको चाहिँ बच्चालाई विनिङ गर्ने कुराहरू हामीले चाहिँ 3 दिनमा गर्छौँ। र जहाँसम्म बङ्गुरको कुरो छ भने बङ्गुरलाई हामीले 6 हप्ता अथवा चाहिँ 42 दिनको उमेरमा विनिङ गरिराखेका चाहिँ हुन्छौँ है। यो चाहिँ तपाईँहरूले चाहिँ विनिङ भनेको के हो भन्दाखेरि चाहिँ आमाबाट बच्चा छुट्याउने प्रक्रिया हो। कृपाजीले लेख्नु भएको छ, मिलेछ कि नै हेरिदिनु न सर भन्नुभएको छ। यो फिडब्याक सेसन भोलि पर्सि स्याटरडेको उसमा गरौँला है। तपाईँहरूको यो सबै कुराहरू को टाइम हुन्छ है। यो एउटा चाहिँ तपाईँहरूले जुन क्वेसनहरू राख्नु भएको छ ठिक छ, लेखिराख्नु भएको छ, राम्रो छ। र यसमा चाहिँ अब तपाईँहरूको चाहिँ यो मलाई स्याटरडे जुन हाम्रो फिडब्याक क्लास हुन्छ त्यसमा चाहिँ राख्नु होला, ठिक छ। अहिले हामी टपिक सन्दर्भमा अगाडि बढिराखेका चाहिँ छौँ र त्यसलाई म त्यतिखेर हेरौँला है। त्यसपछि अर्को क्वेसन राख्नु भएको छ हाम्रो, सर यो घरधुरी भनेको के हो भन्नुभएको छ। घरधुरी भनेको चाहिँ यो एउटा परिवार जुन घरमा बस्छ त्यसलाई यो घरधुरी भनेर भनिन्छ। र तपाईँको परिवार अंशबन्डा भइसकेको छ र छुट्टा छुट्टै बसेको छ भने त्यो जतिवटा ठाउँमा बस्छ त्यो सबै घरधुरी हो। दुई चारवटा जति 3 दाजुभाइ थिए एउटा परिवारमा, बुवा आमा छन्, उसको अंशबन्डा भएको छैन भने त्यो एउटा घरधुरी मानिन्छ। तर 3 दाजुभाइ थिए, बा आमाले चाहिँ अंशबन्डा गरिदियो, 3 दाजुभाइ नै छुट्टिएर बस्यो भने त्यो 3 घरधुरी हुन्छ। त्यही भएर घरधुरी भनेको चाहिँ जेनरली चाहिँ अब तपाईँ हाम्रो चाहिँ सिम्पली बुझ्दाखेरि घरको सङ्ख्या नै बुझ्दा हुन्छ। यसरी चाहिँ हामीले बुझौँ है। यो जनसङ्ख्या जनगणना गर्दाखेरि यी कुराहरूमा चाहिँ चाहिन्छ यो कुराहरू, इभन किसान सूचीकरण कार्यक्रममा पनि यी कुराहरू चाहिँ चाहिन्छ। त्यसपछि अर्को लेख्नु, ल ठिक छ, अरू त्यस्तो खासै अरू केही क्वेसनहरू नभएको भएर म अब तपाईँहरूलाई ढिला नगरी बाख्रा पालनको हकमा कोर्स कन्टेन्टलाई अगाडि बढाउँछु। किन भन्दाखेरि अब हामीसँग चाहिँ ब्रिडहरू धेरै छ पढ्नुपर्ने र अब बाख्रा पालनको कुरामा हेर्नुहुन्छ भने हामीसँग बाख्राको पनि क्वेसनहरू गाई भैँसीहरू जस्तै नै सोध्छ, स्थानीय विदेशी जातहरू विशेषताहरू है। त्यही भएर अब मैले तपाईँहरूलाई बाख्राहरूको विशेषता र शारीरिक उत्पादन र जातहरूमा जानुभन्दा अगाडि वैज्ञानिक नामबाट म सुरुवात गर्छु। बाख्रालाई हामीले चाहिँ वैज्ञानिक नाम चाहिँ क्याप्रा हिर्कस भनेर भन्छौँ, क्याप्रा एर्गारियस हिर्कस भनेर पनि भनिन्छ, तर मेन चाहिँ क्याप्रा हिर्कसै भनेर क्वेसनहरूमा आइराखेको छ बाख्राको वैज्ञानिक नाम। अब मेन पुरा नाम चाहिँ यो हो है, बिचको नाम पनि छ बाख्रामा, क्याप्रा एर्गारियस हिर्कस भनेर भनिन्छ, तर क्याप्रा हिर्कस भनेर सोधिराखेको छ। अब बाख्राहरू हेर्नुहुन्छ भने हामीसँग स्थानीय जातको बाख्रा भनौँ अथवा रैथाने जातको बाख्रा भनौँ, यो चाहिँ हाम्रो चाहिँ 4 प्रजातिकै रहेको छ। केर्ने कामहरू नगरौँ है साथी हो, मैले देखिराखेको छु कसले के राख्नु भएको छ, मैले नहटाएको मात्रै ग्रुपबाट, अघिदेखि के राख्नु भएको छ, मैले अहिले ग्रुपबाट हटाउँछु अनि त्यसपछि तपाईँ चिल्लै हुनुहुन्छ है। तपाईँहरूलाई फ्री क्लास भएका विद्यार्थीलाई पनि जोडिया छ, अरू साथीहरूलाई पनि जोडिया छ, पहिला हामीसँग जोडिनु भएको साथीहरूलाई पनि यो क्लासमा जोडिया छ। तपाईँहरूलाई अपडेट होस् भनेर जोडिया हो, तपाईँलाई यहाँ केर्नलाई होइन। क्वेसन सोध्नुहोस्, म एन्सर दिन्छु, छलफल गरौँ, नलेजेबल कुरा गरौँ यो ग्रुपमा है। केर्ने अनि गएर चाहिँ तपाईँको चाहिँ यताउति गर्ने अनि क्वेसन सोध्न भन्दाखेरि 3-4 जना मात्रै चुप्प लाएर सोधिदिने, अरू चाहिँ हेरे हेरे हुने, अनि यस्तो कुराहरूले चाहिँ तपाईँहरूको के हुन्छ त भन्दाखेरि चाहिँ प्रगति हुँदैन, ठिक छ। यदि बुझिसक्नु भएको छ सबै कुरा ठिक छ, बुझेको छ, क्वेसन आवश्यक छैन, नो प्रब्लम, बट केर्ने काम नगरौँ, ठिक छ।
जहाँसम्म स्थानीय जातको बाख्राको कुरा गर्नुहुन्छ भने हामीसँग चार प्रजातिका स्थानीय जातका बाख्राहरू चाहिँ छन्। तराई बाख्रा, खरी बाख्रा, सिनाल र च्याङ्रा भनेर भन्छौँ। यो चार प्रजातिका स्थानीय बाख्राहरू पाउने ठाउँहरू हेर्नुहुन्छ भने तराई बाख्रा तराई क्षेत्रमा बढी पालन हुन्छ, खरी बाख्रा मध्य पहाडी क्षेत्रमा, त्यसै गरी सिनाल भनेको उच्च पहाडी क्षेत्रमा र च्याङ्रा भनेको हिमालय पर्वत श्रृङ्खलामा चाहिँ तपाईँको चाहिँ के हुन्छ त यसको पालन हुन्छ। अब यो बाख्राका जातहरूमा, स्थानीय जातका बाख्राहरूमा शारीरिक तौलको कुराहरू सबै बाख्राको एक एक हेर्नलाई तपाईँलाई सक्नुहुन्छ। भालेर पोथीको पढ्नुहोस्, यसले चाहिँ तपाईँलाई सजिलो बनाउँछ। क्वेसनहरू जे पनि आउन सक्छ, तर कहिलेकाहीँ चाहिँ दुइटैको पढ्न जाँदाखेरि चाहिँ विद्यार्थीहरू अलमलमा पर्छन् र झुक्किन्छन्। त्यही भएर औसत शारीरिक तौल चाहिँ तपाईँले पढ्नुभयो भने त्यसले चाहिँ तपाईँलाई एउटा टेन्टेटिभ एन्सर टिक लगाउन चाहिँ सजिलो पुर्याउँछ। तर लोकसेवामा भनेको के हो त भन्दाखेरि विशेष घोक्ने नै हो है। लोकसेवा भनेको विशेष गरी धेरै कुराहरू घोक्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो जुन हामीले भनेका छौँ यो वेटहरू चाहिँ तपाईँले घोक्नु नै ठिक हुन्छ। र बाख्रा पालनमा अब तपाईँको चाहिँ चार जातका बाख्राहरू जुन चाहिँ हामीले देखिराखेका छौँ, तराई बाख्रा, खरी, सिनाल र च्याङ्रा, यो चारै जातका बाख्राहरू चाहिँ तपाईँको पाइने ठाउँहरू भनेको जुन हाम्रो भौगोलिक विकटता र भौगोलिक जुन एउटा अवस्था छ त्यो अनुसार चाहिँ नेपालको तराईदेखि उच्च पहाडी र हिमाली क्षेत्र समेतमा पाइने बाख्राहरू छ। भनेपछि तिनीहरू कति हाइटसम्म पाइन्छ त त्यो क्वेसनहरू पनि सोध्छ है। त्यही भएर मैले पाइने हाइटको कुराहरू फिटमा मैले यहाँ राखिदिएको चाहिँ छु। शारीरिक तौलको कुरा गर्नुहुन्छ भने बोका चाहिँ 300देखि के अरे तराई बाख्राको बोका चाहिँ 30देखि 40 केजीसम्म, बाख्रा चाहिँ 20देखि 25 केजीसम्म हुन्छ। र जुनसुकै जनावरमा हिजो पनि चर्चा भइहालेको थियो, भालेभन्दा पोथीको वेट अलिक कम हुन्छ, त्यो जेनरल डोमिनेन्सी नेचरको कारणले हो। र तराई बाख्राहरू चाहिँ 30देखि 40 किलो र बोकाको तौल भने बाख्राको 20देखि 25, तर अब दुइटै पढ्न गाह्रो हुन्छ भने 18देखि 35को एउटा रेन्ज घोकेर जाँदा बोका अलि ठुलो मान्ने, बाख्रा अलि सानो मान्ने र त्यसरी टिक लगाउँदा नि हुन्छ। औसत तौल भन्यो भने तराई बाख्राको यतातिर जाने हो, तराई बाख्राको तौल भन्यो भने यो जाने, तराईको बोकाको तौल भन्यो भने यो जाने, ठिक छ। अनि खरी बाख्राको कुरा गर्नुहुन्छ भने खरी बाख्रा चाहिँ सबभन्दा सानो साइजको बाख्रा हो स्थानीय जातको बाख्रामा। 30देखि 40 किलो बोका, 20देखि 30 किलो बाख्राको तौल र एभरेजमा 15देखि 25 केजीसम्म यसको तौल हुन्छ। त्यसै गरी सिन्हालको कुरा गर्नुहुन्छ भने सबभन्दा ठुलो शारीरिक तौल भएको बाख्रा नेपालको स्थानीय बाख्रा यही नै हो, सिन्हाल। यो उच्च पहाडी क्षेत्र समेतमा पाइन्छ, हेर्दा च्याङ्रा जस्तै देखिन्छ तर सिन्हाल अलिकति फुर्को कपाल भएको हुन्छ, सेतो हुन्छ। र यो 40देखि 45 भालेको तौल, 30देखि 40 पोथीको तौल र 30देखि 35 चाहिँ एभरेज तौल हुन्छ। र च्याङ्राको कुरा गर्नुहुन्छ भने हिमालय पर्वत श्रृङ्खला समेतमा पाइने यो बाख्राको सङ्ख्या नेपालमा सबैभन्दा कम छ।
र 35 देखि 40 किलो बोकाको तौल अनि 27 देखि 30 किलो बाख्राको तौल र 25 देखि 30 किलो चाहिँ यसको चाहिँ औसत तौल हामीले चाहिँ यसमा चाहिँ पाउँछौँ। जहाँसम्म पाइने ठाउँको कुरा गर्नुहुन्छ भने तराई बाख्रा चाहिँ 200 देखि 1000 फिटसम्ममा पाइन्छ। खरी बाख्रा चाहिँ तपाईँको चाहिँ 1000 देखि 7000 फिटसम्म पाइन्छ। सिनाल भनेको 7000 देखि 9000 फिटसम्म र च्याङ्डा भनेको 9000 फिटभन्दा माथिल्लो एरियामा अति चिसो ठाउँमा पाइने बाख्राको जातहरूमा चाहिँ पर्छ। र स्थानीय जातका यी बाख्राहरूको कुरा गर्नुहुन्छ भने यो स्थानीय जातका बाख्राहरू चाहिँ भनौँ न कोही चाहिँ एकदम गर्मी हुने ठाउँमा पाइन्छ भने कोही चाहिँ अति चिसो हुने ठाउँमा पाइन्छ। र नेपालमा बाख्रा पालन चाहिँ एकदम राम्रो पनि छ, एकदम सुहाउँदो पनि छ। र नेपालमा बाख्रा पालनको कुराहरूमा हेर्नुहुन्छ भने यति कुराहरू मैले बाख्रा पालनमा तपाईँलाई भने। अब बाख्राका केही फोटाहरू तपाईँले हेर्नुहुन्छ भने जस्तै तराई बाख्रा यस्तो किसिमको तपाईँले देख्नुहुन्छ, ठिमाहा भन्छ यसलाई। यो के को ठिमाहा भन्दाखेरि जमुनापारीको ठिमाहा, लामो कान हुन्छ, सुगा जस्तै नाक हुन्छ, तर सानो साइज हुन्छ। र कलर पनि तपाईँले देखिराख्नु भएको छ, खैरो चाहिँ कालो सेतो टाटेबाटे मिसिएको कलर हुन्छ। त्यसै गरी आएर यो जुन खरी बाख्रा भन्छौँ यसलाई हामीले हिल गोटको नामले पनि चिन्छौँ। पहाडी क्षेत्रमा बढी पालन हुने यो बाख्रा हो। जुम्ल्या यसले राम्रै पाउँछ, त्यही भएर मान्छेले बढी पालन गर्न रुचाउँछ। नेपालमा सबभन्दा बढी जनसङ्ख्या भएको बाख्रा यसैको रहेको चाहिँ छ। त्यसै गरी आएर अर्को चाहिँ तपाईँको चाहिँ यो च्याङ्रा, के अरे च्याङ्रा भन्नु सिन्हाल है। यो सिन्हाल चाहिँ यसो हेर्दाखेरि च्याङ्रा जस्तै देखिएको भए पनि यसको चाहिँ सिङ अलिकति कम घुमाउरो हुन्छ र कपाल चाहिँ फुर्का परेको हुन्छ, एकदम भनौँ न जोडिएको लट्टा परेको जस्तो कपाल यसको हुँदैन है। र यो हो च्याङ्रा है। यो च्याङ्रा चाहिँ सिङ अलि बढी घुमाउरो हुन्छ, कपाल चाहिँ लट्टा परेको जस्तो देखिन्छ, एकदम खाँदिएको कपाल हुन्छ। र यिनीहरू चाहिँ तपाईँको चारवटै बाख्राको कम्पेरिजन गर्ने हो भने यस्तो किसिमको फोटो हामीले पाइराखेका चाहिँ छौँ बाख्रा पालनमा। अब सबै बाख्राको विशेषताको कुरा गर्नुहुन्छ भने तराई बाख्रा चाहिँ नेपालको तराई क्षेत्रमा पालिने यो बाख्रा भएर यसको नाम तराई बाख्रा परेको हो। जमुनापारीसँग धेरै मिल्दोजुल्दो गुण भएको हुनाले यसलाई जमुनापारीको खच्चड पनि भनिएको चाहिँ छ। यो बाख्रा हेर्दाखेरि चाहिँ तपाईँको मझौला आकारको शरीर र विभिन्न रङमा पाउने यो बाख्रामा प्राय चाहिँ खैरो शरीरमा सेतो भर्को रहेको चाहिँ हामीले यसमा पाउँछौँ। र यो बाख्रा दुध तथा मासु दुवै उत्पादनको लागि राम्रो मानिन्छ है। दुध र मासु दुइटै उत्पादनको लागि यो राम्रो जात हो। सालाखाला 15 महिनाको उमेरमा पहिलोपटक ब्याउने यो बाख्रा चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ हाम्रो भनौँ न खरी बाख्रा र तराई बाख्राको प्रजनन क्षमता चाहिँ एकदम मिल्दोजुल्दो चाहिँ हामीले पाउँछौँ। र नेपालमा कुल बाख्राको जनसङ्ख्यामध्ये 27% जनसङ्ख्या चाहिँ यसै बाख्राको रहेको चाहिँ छ है। यति चाहिँ मैले तपाईँलाई यसमा जानकारी गराएँ। र यो यति कुराहरू तराई बाख्रामा भयो भने अब यसको धेरै कुराहरू होइन, यो रातो लगाइदिएको यो क्वेसन चाहिँ सोधेको छ, यो याद गर्नुहोला है। त्यसै गरी अब यो खरी बाख्राको कुरा गर्नुहुन्छ भने नामी खरी, यसलाई औँले बाख्रा अथवा हिल गोटको नामले पनि हामीले चिन्छौँ। खरी भनेको विभिन्न 7वटा रङमा पाइन्छ, तर विशेष गरी खैरो रङ बढी चाहिँ प्रभावकारी भएको भएर यसको नाम खरी भनेर भनिएको हो। यसलाई कतिपय ठाउँमा सप्तरङ्गी बाख्रा कुन हो भनेर क्वेसन सोधेको छ, त्यही भएर यसैलाई सप्तरङ्गी बाख्रा भन्न सक्नुहुन्छ तपाईँहरूले। यसका पोथी जातहरू केही चाहिँ सिङ नभएका पनि भएको हुनाले थोरै बाख्राहरू मुडोले पनि पाइएको छ भन्ने कुराहरू मैले तपाईँलाई यहाँ जानकारीमा राखेँ। र यो जातको बाख्रा सालाखाला 16 महिनाको उमेरमा पहिलोपटक ब्याउने गरेको हुन्छ र मोटामोटी चाहिँ यसले 2 वर्षमा 3 पटकसम्म चाहिँ बच्चा पाउँछ र बाख्राहरू सबैले 2 वर्षमा 3 पटकसम्म बच्चा पाउने हुन्छ र प्रतिबेत चाहिँ 2देखि 2भन्दा बढी पनि बच्चा पाउने भएको हुनाले यसले चाहिँ जुम्ल्या 100% पाउने भएको हुनाले मान्छेले चाहिँ पालन गर्न बढी चाहिँ रुचाउँछन् है। त्यही भएर यसको जनसङ्ख्या नेपालमा बढ्नुको कारण एउटा यो पनि हो। र कुल बाख्राको जनसङ्ख्यामध्ये 56% जनसङ्ख्या यसैको रहेको चाहिँ छ। यति चाहिँ मैले तपाईँलाई खरी बाख्राको विशेषतामा भने। जहाँसम्म सिन्हालको कुरा गर्नुहुन्छ भने यो बाख्रा नेपालमा जम्मा 16% जनसङ्ख्या छ टोटल बाख्राहरूको। तर नेपाली बाख्रामा सबैभन्दा बढी शारीरिक तौल भएको बाख्रा र सबभन्दा ठुलो बाख्रा यसैलाई मान्न सक्नुहुन्छ। यो बाख्रा चाहिँ तपाईँको चाहिँ बरुवाल र भ्यागुङ जातको भेडाहरूसँग चर्न रुचाउँछ, किन भन्दाखेरि यो पनि तपाईँको उच्च पहाडी क्षेत्रमा पालन गर्ने हो र बरुवाल भ्यागुङ पनि उच्च पहाडी क्षेत्रमा पालन गर्ने हो। त्यही भएर यो चाहिँ यसको चाहिँ केही विशेषताहरू भए। र यी सिनाल बाख्राहरू चाहिँ करिब 2 वर्षको उमेरमा पहिलोपटक ब्याउने गरेको हुन्छ भने साधारणतया वर्षमा एकपटक ब्याउने र एउटै पाठापाठी पाउने गर्दछ है। यो विशेषताहरू चाहिँ यसको हो। अनि यो बाख्राहरू भनौँ न अब पस्मिना पनि केही हदसम्म चाहिँ यसले उत्पादन गर्छ, थोरै पस्मिना, धेरै त होइन। कहिलेकाहीँ पस्मिना गोठ भनेर कसलाई बुझिन्छ भन्यो भने त च्याङ्रा अप्सन छ भने च्याङ्रामै लाउने, तर कहिलेकाहीँ च्याङ्रा अप्सन छैन भने हामीले सिनालमा पनि हामीले चाहिँ टिक लाउन चाहिँ सक्छौँ है। त्यही भएर हामीले चाहिँ यो चाहिँ अलिकति बुझ्नुपर्छ। र यो बाख्राको चाहिँ छोटो टाउको, सिधा नाक, चिसो सहन सक्ने क्षमता यसको विशेषतामा पर्छ र थोरै मात्रामा पस्मिना निकाल्ने पनि यसको विशेषतामा चाहिँ पर्छ। त्यसपछि अब हामी जाउँ अर्को चाहिँ च्याङ्रामा है। अब च्याङ्रा कुरा गर्नुहुन्छ भने च्याङ्रा चाहिँ हिमाली पर्वत श्रृङ्खलाको पछाडिपट्टिको सुक्खा, बढी हावा चल्ने चिसो अर्धभूमि जस्ता ठाउँहरूमा सजिलै चाहिँ पालना गर्न सक्ने जातको बाख्रा हो। र त्यो च्याङ्रा भनेको चाहिँ विशेष गरी हिमाली जडीबुटीहरू खाएर हुर्केको बाख्रा भएको भएर अलिकति चाहिँ महँगो हुन्छ है। र थोरै जनसङ्ख्या पनि छ, नेपालको कुल बाख्राको जम्मा 1% जनसङ्ख्या यसमा रहेको चाहिँ छ। र यो बाख्राहरू चाहिँ पस्मिना बढी चाहिँ उत्पादन गर्ने भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ पस्मिना गोठको नामले पनि हामीले चिन्छौँ। र पस्मिना भने के हो त भन्दाखेरि चाहिँ यो र च्याङ्राको शरीर बाक्लो हुन्छ, शरीरमा चाहिँ बाक्लो लामो रौँले ढाकेको हुन्छ र रौँको भित्री भागमा चाहिँ मसिनो पस्मिना हुन्छ। पस्मिना भनेको भुवा हो कि कपाल हुन्छ बाख्रामा र त्यो कपालको भित्र चाहिँ मसिनो भुवा हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त पस्मिना भन्छौँ। किन भन्दाखेरि पस्मिनाहरू भनेको चाहिँ तपाईँको चाहिँ शरीरसँग च्याप्प टाँसिन्छ बाख्राको, ताकि चाहिँ चिसो हावापानीको जुन ठाउँमा बस्छ यिनीहरू त्यो ठाउँमा चाहिँ चिसो हावाबाट बचाउनको लागि हो हुने हो है पस्मिनाहरू। त्यही भएर यो चाहिँ पस्मिनाहरू चाहिँ वास्तवमा चाहिँ महँगो हुनुको कारण एउटा त्यो पनि हो, किन भन्दा चिसोलाई यसले चाहिँ ढाक्छ अथवा चिसो लाग्न दिँदैन। त्यही भएर यो पस्मिनाबाट बनेका कपडाहरू भनौँ अथवा सल भनौँ, पन्जा भनौँ, टोपी भनौँ, बडा महँगो हुन्छ हेर्नुहोस्, किन भन्दाखेरि न्यानो बढी गर्छ यसले है। र यो बाख्राहरूले चाहिँ 150देखि 200 ग्रामसम्म पस्मिना प्रति वर्ष उत्पादन पनि गर्छ। यो वयस्क बाख्राको, वयस्क च्याङ्राबाट भन्न खोजे हो यसले, फेरि अरू होइन। र आफ्नो शारीरिक तौलको चाहिँ 30% बराबरको चाहिँ भारी पनि बोक्न सक्छ यो। हुन त बाख्राले आफ्नो शारीरिक तौलको 40% जति भारी बोक्छ भन्ने कुराहरू चाहिँ पशु कल्याण निर्देशिकामा भनेको छ, तर यो बाख्राले चाहिँ शारीरिक तौलको 30% भारी बोक्छ। कहिलेकाहीँ क्वेसन आइदिन सक्छ, यदि च्याङ्रा तोकेर दिएन भने चाहिँ बाख्राले कति भारी बोक्छ शारीरिक तौलको भन्यो भने 40% भन्ने, तर तोकेरै च्याङ्रा भनेर दियो भने त्यतिखेर चाहिँ 30% भारी बोक्छ भनेर भन्न सक्नुपर्छ। र पस्मिना बडा महँगो पनि हुन्छ है, लगभग लगभग 1 केजी पस्मिनालाई चाहिँ 5000देखि 10,000 रुपियाँ चाहिँ पर्छ नेपाली रुपियाँ है। र यो पस्मिना चाहिँ तपाईँको चाहिँ धेरै महँगो पनि हामीले पाइराखेका चाहिँ छौँ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब यो 5000देखि 10,000 है रुपियाँ चाहिँ तपाईँले चाहिँ पर केजी भनौँ, यसलाई चाहिँ प्रति केजी है, प्रति केजी पस्मिनाको पर्छ है। यो चाहिँ याद गर्नुहोला। यो 5000देखि 10,000 रुपियाँ चाहिँ प्रति केजी पस्मिनामा चाहिँ हामीले बेचिराखेका छौँ हाम्रो स्थानीय तहबाट है।
र यो च्याङ्राहरूको कुरा गर्नुहुन्छ भने यिनीहरू अन्दाजी 2 वर्षको उमेरमा पहिलोपटक ब्याउने र वर्षमा एकपटक मात्रै ब्याउने र अधिकांशले एकपटकमा एउटा मात्रै पाठापाठी जन्माउने अथवा पाउन सक्ने खुबी राख्छ। यिनीहरू भनेको चाहिँ सानो चाहिँ तपाईँको चाहिँ यिनीहरूको चाहिँ भनौँ न तर लामो टाउको हुन्छ है, सानो तर लामो टाउको हुन्छ, सिधा नाक हुन्छ। अनि त्यसै गरी आएर यिनीहरू चाहिँ तपाईँको चाहिँ साँघुरो थुतुनो र कसिलो शरीर तथा बटारेको सिङ चाहिँ यिनीहरूको चाहिँ विशेषतामा चाहिँ हामीले पाउँछौँ। र यो बाख्राहरू भनेको तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो भनौँ न अलिकति जनसङ्ख्या घट्दो क्रममा रहेको हुनाले चिन्ताको विषय चाहिँ छ होइन यो बाख्रामा चाहिँ, किन भन्दाखेरि जनसङ्ख्या यति धेरै कम छ कि भोलि लोप हुन सक्ने अवस्थामा चाहिँ जान सक्ने बाख्रा कुन हो स्थानीय जातमा भन्यो भने यसैलाई मान्नुपर्ने हुन्छ, किन भन्दा 1% मात्रै जनसङ्ख्या छ। यति भए हामीसँग स्थानीय जातका बाख्राहरू भए र तिनीहरूको शारीरिक उत्पादन विशेषता भने अब हामी उन्नत जातका बाख्राहरूको कुरा गर्ने हो भने हामीसँग धेरै जातको उन्नत बाख्रा भए पनि हामी यी 5 प्रजातिका उन्नत बाख्रालाई चाहिँ बढी फोकस गर्नुपर्छ, जसमा चाहिँ जमुनापारी, बारबारी, सानन, बिटल र बोयर बाख्रा भनेर भनिन्छ। यिनीहरूको उत्पत्ति स्थान अथवा उत्पत्तिको बारेमा क्वेसनहरू आइराखेको छ। जहाँसम्म तपाईँले यो जमुनापारीका कुरा गर्नुहुन्छ भने भारतमा यसको उत्पत्ति भएको हो र यो बाख्रा चाहिँ मासु र दुध दुइटैको लागि पालन हुन्छ हुन चाहिँ। र शारीरिक उत्पादन हेर्नुहुन्छ भने यसको भालेको तौल 70 देखि 90 किलो र पोथीको चाहिँ 40 देखि 60 केजीसम्म हामीले पाइराखेका चाहिँ छौँ। अब स्थानीय भन्दा विदेशी हेर्नुहोस् त फरक तपाईँले वेटैमा देखिहाल्नुभयो होइन, कहाँ चाहिँ 2 गुणा बढी 3 गुणा बढी वेट चाहिँ विदेशीको हामीले पाउँछौँ, स्थानीयको चाहिँ कम हुन्छ वेट होइन। त्यसै गरी अर्को छ बारबारी बाख्रा। बारबारी बाख्रा चाहिँ अफ्रिकामा उत्पत्ति भएको बाख्रा हो। यो बाख्रा चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ एकदम सानो वेट भएको बाख्रा हो विदेशी जातमा। किन सानो वेट भन्ने भए पनि हामीले पालन गर्ने त हेर्नु त यो त हाम्रो त मोटामोटी चाहिँ सिनाल जस्तै वेट छ होइन, तर पनि पालन गर्छौँ। किन भन्दाखेरि यो बाख्रा चाहिँ सहर बजारमा पनि सजिलै पालन गर्न सकिन्छ र हेर्दा मृग जस्तै देखिन्छ, त्यही भएर मान्छेले चाहिँ यो बाख्रा पाल्छ। र शारीरिक तौलको हिसाबले हेर्नुहुन्छ भने 32 देखि 41 केजीसम्म यसको भालेको तौल र 27 देखि 36 केजीसम्म यसको पोथीको तौल हुन्छ। त्यसै गरी सानन बाख्रा हेर्नुहुन्छ भने स्विजरल्यान्डमा उत्पत्ति भएको हो, सानन स्विजरल्यान्ड, यसरी सम्झिनु होला। र दुध उत्पादनको लागि मात्रै पालन हुन्छ यो बाख्रा हामीसँग। र वेटको हिसाबले राम्रो वेट छ यसको, 91 देखि 95 केजीसम्म भालेको तौल र 65 केजी चाहिँ पोथीको तौल हुने यो बाख्रा को चाहिँ विशेषता। र यो बाख्रा चाहिँ तपाईँले हेर्नुहुन्छ भने कतिपय ठाउँहरूमा हामीले भनौँ न विश्व प्रसिद्ध दुध उत्पादनको लागि विश्व प्रसिद्ध जात अथवा होलिस्टिन गोटको रूपले पनि हामीले यसलाई चाहिँ नाम दिएका चाहिँ छौँ सानन बाख्रालाई। यो क्वेसनहरू आइराखेको छ। त्यसै गरी अर्कोपट्टि हेर्नुहुन्छ भने बिटलको कुरा गर्नुहुन्छ भने बिटल र जमुनापारीमा खासै धेरै फरक छैन, हुन त दुइटै भारतबाट उत्पत्ति भएको हो, बट जमुनापारीको कलर र बिटलको कलर चाहिँ फरक हुन्छ र वेटको हिसाबले अलिकति सानो हुन्छ बिटल र जमुनापारी ठुलो हुन्छ, बास यति फरक हो। आखिर अनुहार, नाक, कान सब मिल्छ है, खालि कलर मात्रै फरक हुन्छ, वेट मात्रै फरक हुन्छ। र पछिल्लो चरणमा जुन मार्केट पिटेको बाख्रा, जुन बोयर बाख्रा छ, यसको उत्पत्ति दक्षिण अफ्रिकामा भएको हो। यो बाख्रा मासु दुध दुइटै उत्पादनको लागि पालन गर्छौँ हामी। अब भालेको तौल हेर्नुहुन्छ भने 110 देखि 135 केजीसम्म, औसतमा 120 केजीसम्म हामीले पाइराखेका छौँ। र पोथीको तौल हेर्नुहुन्छ भने 90 देखि 100 केजीसम्म हामीले यसको पाइराखेका छौँ। धेरै वेट हुन्छ यसको है, र मान्छेले चाहिँ अलि पछिल्लो चरणमा बढी रुचाएको बाख्राको रूपमा पनि यसैलाई मान्न सक्नुहुन्छ तपाईँहरूले। अब यिनीहरूको शारीरिक उत्पादन विशेषताको कुरा गर्नुहुन्छ भने जमुनापारी बाख्रालाई हामीले सुगानाके बाख्रा पनि भन्छौँ अथवा लामकाने बाख्रा पनि किन भन्छौँ त भन्दाखेरि यो बाख्राको चाहिँ विशेषतामा हेर्नुहुन्छ भने यसको चाहिँ अगाडिपट्टिको नाक जुन हुन्छ सुगाको चुच्चो जस्तो चाहिँ उठेको छ होइन, सुगाको चुच्चो हुन्छ नि माथिपट्टिको उठेको तलपट्टिको धसेको, ठ्याक्क चाहिँ यसको नाक चाहिँ सुगा नाके जस्तै देखिन्छ यस्तो, त्यही भएर यसलाई सुगा नाके अथवा लामो कान हुन्छ बटारेको, त्यही भएर लामकाने बाख्राको नामले चाहिँ हामीले चिन्छौँ है, सुगा नाके अथवा लामकाने बाख्रा। र यो बाख्राहरू चाहिँ सेतो रङ भए पनि सेतोमा गाढा खैरो रङको चिन्हहरूले यो बाख्रा चिनिन्छ। यो बाख्राहरू चाहिँ मोटामोटी चाहिँ ब्याउने, पहिलोपटक ब्याउने उमेर भनेको 770 दिन भनेको मोटामोटी चाहिँ 2 वर्षको उमेरमा पहिलोपटक ब्याउँछ र बेतान्तर भनेको एउटा बेत ब्याइसकेपछि अर्को बेतको अन्तर भनेको 428 दिनको हुन्छ है। र मोटामोटी भनौँ न पहिलोपटक ब्याउने उमेर तथा ब्याउने अन्तर भनेको छ। यो चाहिँ ब्याउने उमेर भनेको चाहिँ पहिलोपटक चाहिँ 470 दिनमा ब्याउँछ, तर बेतान्तर चाहिँ 428 दिन भएको भनेको अलिकति बढी नै बेतान्तर भएको हुनाले मान्छेले पछिल्लो चरणमा यसलाई चाहिँ पालन गर्न रुचाएका चाहिँ छैनन्, किन भन्दा लामो बेतान्तर हुनु भने घाटाको विषय हो है। अर्को कुरो छ, अब यसले वार्षिक चाहिँ तपाईँको चाहिँ भनौँ न दुध उत्पादनको हिसाबले हेर्नुहुन्छ भने वार्षिक भन्दा नि प्रतिबेतको कुरा गरौँ, 150देखि 200 लिटरसम्म यसले दुध पनि दिएको चाहिँ छ है। 150देखि 200 लिटरसम्म दुध दिने यो बाख्रा पहिलोपटक चाहिँ 20देखि 25 महिनामा ब्याउँछ र दिनमा सोध्यो भने 770 दिन, महिनामा सोध्यो भने 20देखि 25 महिनामा ब्याउँछ भन्नु होला। र वार्षिक रूपमा एकपटक ब्याउने र साथै एकपटकमा एउटा मात्रै बच्चा अथवा पाठापाठी पाउने चाहिँ यसको चाहिँ विशेषता हो। यति चाहिँ मैले तपाईँलाई यसमा जानकारी गराएँ। त्यसपछि अर्को छ तपाईँको चाहिँ बारबारी बाख्रा है। बारबारी भनेको चाहिँ यो बाख्राको कान छोटो तर ठाडो हुन्छ, शरीरको आकार एकदम सानो हुन्छ र रङ चाहिँ रातो र सेतो टाटेपाटे, हेर्दाखेरि मृग जस्तो देखिने बाख्रा हो यो है। त्यही भएर यो बाख्रा चाहिँ सानो शरीर भए पनि मान्छेले पालन गर्छ। झट्ट हेर्दा मृग जस्तै देखिने बाख्रा कुन हो भनेर क्वेसन सोधिसकेको छ लोकसेवामा, यही बाख्रालाई मान्नुपर्छ। र झट्ट हेर्दा मृग जस्तो देखिएको पनि छ र चरीचरण गर्न पनि त्यति मन पराउँदैन यो बाख्राहरू है। त्यही भएर यो बाख्रा चर्न पनि त्यति मन नपराउने भएको हुनाले सहर बजारमा त चर्ने ठाउँ हुँदैन, त्यही भएर सहर बजारमा पनि पालन गर्न सक्ने जातमा चाहिँ तपाईँले यसलाई लिन सक्नुहुन्छ। र यो बाख्राहरू चाहिँ 15देखि 16 महिनामा पहिलोपटक ब्याउँछ, औसत उमेर त्यो त्यही हो। र 60देखि 70 लिटरसम्म यसले प्रतिबेत दुध पनि हामीले दिएको पाइराखेका छौँ। यी बाख्राहरू 14 महिनामा एकपटकसम्म ब्याउने हुन्छ, साथै एकपटकमा दुईवटा बच्चा बच्ची पनि पाउँछ, त्यही भएर मान्छेले पालन गर्न रुचाउँछ। भने अब सानन बाख्राको कुरा गर्नुहुन्छ भने सानन बाख्रा ठ्याक्क हेर्दा सेतो क्रिम जस्तो देखिन्छ, नामै यो सानन हो, स्विजरल्यान्डमा उत्पत्ति भएको सानन। र बाख्राको दुध उत्पादनको लागि हो, दुध पनि सेतो कलरको हुन्छ, त्यही भएर सेतो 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 यसरी सम्झिने है। सबाट सेतो सानन, सबाट स्विजरल्यान्ड सेतो, सबाट चाहिँ तपाईँको चाहिँ कलर पनि यसको सेतो है। यसरी चाहिँ तपाईँको चाहिँ यो सबै चाहिँ सम्झिनलाई सजिलो हुन्छ तपाईँहरूलाई, यसको ओरिजिनदेखि ल्याएर यसको चाहिँ विशेषतासम्म है। र सेतो क्रिम रङको शरीर पनि हुन्छ, केही पोथी जातहरूमा सिङ हुँदैन भन्छ यसको, तर बालेमा हुन्छ फेरि है। र यो बाख्राको चाहिँ अब विशेषतामा हेर्नुहुन्छ भने यसले प्रतिबेत चाहिँ 600देखि 700 लिटरसम्म दुध दिएको छ। र यसलाई होलिस्टिन गोटको नामले चिनिएको चाहिँ छ। बाख्रा विकास फार्म चितवान के अरे चितलाङ मकवानपुरमा चाहिँ यो राखिएको चाहिँ छ यसको प्योर जात। यति चाहिँ मैले यसको विशेषता भने। त्यसपछि अब अर्को कुरा हेर्नुहुन्छ भने बिटल जातको कुरा गरौँ। बिटल जातको बाख्रा र जमुनापारीमा धेरै फरक छैन, कलरको मात्रै फरक छ र वेटको फरक छ भनेको थिएँ मैले। यो हेर्नुहोस् त, नाक यसको पनि सुगा नाके जस्तै छ, कान लामकाने नै छ है, खालि कलर मात्रै फरक छ। त्यही भएर झट्टै हेर्दा जमुनापारीसँग मिल्दोजुल्दो चाहिँ देखिन्छ भनेर देखिने बाख्रा कुन हो भनेर भोलिका दिनमा क्वेसन सोध्यो भने यसैलाई मान्नु होला। र यो बाख्रा सामान्यतया कालो र खैरो रङमा बढी पाइन्छ। यो बाख्राको चाहिँ नाक एकदम उठेको, कान चाहिँ चौडा लामो र घुम्रिएको हुन्छ। साथसाथै यसको चौडा र मजौला शरीर पनि हुन्छ। र यो बाख्राहरू चाहिँ 50% सम्म जुम्ल्या पाउँछ, जबकि जमुनापारीले जुम्ल्या पाउँदैन। त्यही भएर जमुनापारी पाल्नुभन्दा बिटल पाल्दा फाइदा हुन्छ पछिल्लो चरणमा, त्यही भएर मान्छेले यसलाई रुचाएको छ। किन जमुनापारीको बेतान्तर पनि लामो छ अनि जुम्ल्या पनि पाउँदैन। 50% जुम्ल्या भने के हो त्यो बुझाउनु जरुरी छ मैले। अब 50% जुम्ल्या भनेको के हो त भन्दाखेरि चाहिँ पहिलो पटक बच्चा पाउँदा जुम्ल्या पायो भने अर्कोचोटि जुम्ल्या नपाउने, फेरि तेस्रोचोटि बच्चा पाउँदा जुम्ल्या पाउने। किन भन्दा बाख्राहरू त मोटामोटी वर्षको दुईचोटि बच्चा पाउने हुन्छ, थाहै छ तपाईँहरूलाई होइन। र भनौँ न के भन्छ अरे चाहिँ के सरी वर्षको दुईचोटि भन्न पुग्यो, यसरी वर्षको एकचोटि बच्चा पाउँछ होइन बाख्राहरू प्रायः जसो। किन भन्दा 5 महिनाको गर्भधारण अवधि हुन्छ, 5मा चाहिँ तपाईँको चाहिँ मोटामोटी 3 महिनासम्म उसको नर्मल अवस्थामा आउनै लाग्छ। 5 3 8 भयो, फेरि 8 5 13 हुन्छ। त्यही भएर तर 2 वर्षमा यिनीहरूले चाहिँ 3 पटकसम्म बच्चा चाहिँ पाउँछ। बाख्राहरूले एक पटकमा कति चोटि बच्चा पाउँछ भन्यो भने एक पटक भन्ने र 2 वर्षमा सोध्यो भने 3 पटक भन्ने है बाख्राहरू सबैको विशेषतामा। र बाख्राहरूको चाहिँ जुम्ल्या पर्सेन्टमा 50%, 25% भन्नुको अर्थ के भन्दा 3 चोटि बच्चा पायो भने 2 चोटि जुम्ल्या अथवा 4 चोटि बच्चा पायो भने 2 चोटि जुम्ल्या, 2 चोटि चाहिँ सिङ्गल बच्चा पाउँछ, त्यसलाई चाहिँ 50% जुम्ल्या भन्छ। यदि 100% जुम्ल्या भनेको चाहिँ चारै पटक बच्चा पायो भने चारै पटक जुम्ल्या पाउँछ भने त्यो 100%, जस्तै तपाईँको खरी बाख्रा 100%, बोयर बाख्रा 100% होइन। तर बिटल भने 50% भनेको चाहिँ दुईचोटि बच्चा पाउने एकचोटि जुम्ल्या, एकचोटि चाहिँ सिङ्गल पाउने, त्यसलाई चाहिँ हामीले चाहिँ त्यसरी बुझ्नुपर्छ। र नेपालको तराई र चुरे भावर क्षेत्रमा बदुवा प्रणालीबाट यसलाई पालन गर्न चाहिँ सकिन्छ यो बाख्रालाई। र प्रतिबेत यसले 150 लिटरसम्म दुध पनि दिएको चाहिँ छ। अब लास्ट बाख्रा हो हामीसँग भएको बोयर बाख्रा। बोयर बाख्रा हेर्नुहुन्छ भने विगत केही वर्षदेखि नेपालमा चाहिँ बढी पालनमा रहेको छ यो बोयर बाख्रा। नेपालमा चाहिँ विशेष गरी अब यो 2056 सालमा भित्राइएको हो, तर 2065 सालदेखि यसको अध्ययन चाहिँ बाख्रा विकास फार्म बन्दीपुरमा भइरहेको छ। यो बाख्रा चाहिँ एकदम छिटो बढ्ने जातको बाख्रा हो। लगभग लगभग दैनिक रूपमा यसले 80देखि 90 ग्रामसम्म मासु लगाउँछ र 2 वर्षमा 3 पटक ब्याउने र प्रतिबेत चाहिँ 2वटा पाठापाठी जन्माउने भनेको 100% चाहिँ ट्विनिङ क्यापासिटी भएको अथवा बेतान्तर भयो मतलब जुम्ल्या पाउने विशेषता हो यसको। र बाली जानको लागि यसमा सिजनको प्रभाव कम पर्ने भएको हुनाले बोयर बाख्राले 12 महिना पाठापाठी जन्माउन सक्छ है, 12 महिना पाठापाठी जन्माउन सक्छ। र दक्षिण अफ्रिकामा चाहिँ यो सन् 1900को दशकमा विकास गरिएको हो यो बाख्रा। र यो बाख्राको अरू विशेषताहरू हेर्नुहुन्छ भने बोयर बाख्राहरू चाहिँ अब हामीले चाहिँ प्रतिदिन 2 लिटरसम्म यसले दुध पनि दिएको चाहिँ छ। र यसको दुधमा फ्याट चाहिँ 7देखि 9% र एसएनएफ 17देखि 19%सम्म पनि पाइन्छ। बडा बाक्लो दुध हुन्छ यसको। र 100% जुम्ल्या उत्पादन गर्ने भए पनि मासुको भनौँ न चाहिँ विशेषताको लागि चाहिँ बढी चाहिँ पालन गर्छ यो दुधभन्दा पनि। र मासुको लागि पालिने उमेर भनेको चाहिँ जम्मा चाहिँ 6 महिनाको मान्नुहोस् यसलाई, अथवा 35देखि 40 केजीसम्मको भयो भने मासुको लागि चाहिँ पालन योग्य हो। र त्यसपछि पनि पालन गर्न नसक्ने होइन, गर्न सकिन्छ। र त्यसपछि तपाईँ पालन गर्नुहुन्छ भने मासुमा चाहिँ टेन्डरनेस बढेर जान्छ, जुसिनेस घटेर जान्छ। त्यही भएर मान्छेले मासुको लागि चाहिँ 6 महिनासम्म पालेर कटनीमा पठाइदिन्छन्। र होइन म चाहिँ अब लामै समयसम्म पालेर बढी उत्पादन लिन्छु भन्न सक्नुभयो भने तपाईँले चाहिँ अरू पनि पाल्न सक्नुहुन्छ त्यो कुराहरू यसमा। त्यसै गरी आएर चाहिँ यो बाख्रा चाहिँ अब यति कुराहरू मैले बोयरको भने। अब जसरी अब तपाईँको गाई भैँसी पालनमा उन्नत र स्थानीय पढेका थियौँ, त्यसरी बाख्रामा पनि उन्नत जात चाहिँ 5देखि 10% मात्रै छ, बाँकी 90देखि 95% हामीसँग स्थानीय जातकै बाख्राहरू रहेको चाहिँ छ है, त्यो बुझौँ। र करिब करिब 51% घरधुरीले नेपालमा बाख्रा पालन गर्दै आएको छ अहिलेसम्ममा। जहाँसम्म तपाईँको चाहिँ सानन गोठको कुरा गर्नुहुन्छ भने यसलाई होलिस्टिन गोठ भने जस्तै गरी नोबियन भन्ने एउटा बाख्रा विदेशी जातको एङ्ग्लो नोबियन भन्छौँ, यसलाई हामीले जर्सी बाख्रा भन्छौँ है। र यो जुन सानन बाख्रा हो, यो सानन बाख्राले चाहिँ 305 दिनमा 3028 लिटर दुध दिएर विश्व कीर्तिमान पनि कायम गरेको थियो। भनेको अर्थ के हो त भन्दा एक दिनमा दैनिक 10 लिटरभन्दा बढी दुध दिने सानन बाख्रा पनि विश्वमा छ। मान्छे किन गाई पाल्ने, किन भैँसी पाल्ने, बाख्रा पाले भइगयो त होइन। त्यही भएर बाख्रालाई गरिबको गाई भनेर पनि चिनिन्छ है। बाख्रालाई गरिबको गाई किन भनिन्छ त भन्दाखेरि चाहिँ बाख्राहरूले चाहिँ दुध उत्पादन पनि गर्छ र गरिब मान्छेले त गाई पालेर उसले त खुराकी व्यवस्थापन गर्न सक्दैन, बट एउटा बाख्रा पालेर खुराकी व्यवस्थापन गर्न सक्छ। त्यही भएर बाख्राहरूलाई हामीले गरिबको गाईको नामले चाहिँ हामीले चिन्छौँ। र यो यति कुरा गरिसकेपछि अब विशेष गरी बाख्रा पालनमा तपाईँहरूलाई मैले यति नै कुरा राखेँ। र नेपालमा बाख्रामा पनि कृत्रिम गर्भाधान भइरहेको छ। इस्वी सम्मत 2015-16बाट चाहिँ बाख्रा पालनमा कृत्रिम गर्भाधान कार्यालय चाहिँ थलानी गरेको हो। र यो बाख्रा पालन भन्ने जुन टपिक छ यो बडा चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ हामी आत्मनिर्भर छौँ बाख्रा पालनमा। किन भन्दाखेरि हामीसँग बाख्राको मासु प्रशस्त छ, हामीसँग चाहिँ बाख्राको जनसङ्ख्या बढ्दो क्रममा पनि छ। किन भन्दाखेरि बाख्राको कटाउने बजार छ हामीसँग, त्यही भएर हामी यसको उत्पादन प्रशस्त मात्रामा गरिराखेका छौँ।
यो कुराहरू हो। र बाख्राको जन्मिँदाको तौल कति हुन्छ कहिलेकाहीँ क्वेसन सोध्यो भने बाख्राको जन्मिँदाको तौल 1.5 किलोसम्म हुन्छ, 1.5देखि 2 किलो भन्नु होला। त्यसपछि आमासँग छुट्याइसके बाख्रालाई मोटामोटी 3 महिनामा आमाबाट छुट्याइन्छ। 3 महिनामा आमाबाट छुट्याउँदाको तौल चाहिँ मोटामोटी 7.5 किलोसम्म हुन्छ र 6 महिनाको तौल चाहिँ तपाईँको यसको चाहिँ 9 किलोसम्म हुन्छ भने 9 महिनाको तौल चाहिँ यसको चाहिँ मोटामोटी 10.5 केजीसम्म हामीले पाउँछौँ नर्मल्ली बाख्राहरूको है। तर बोयर बाख्रा एउटा एक्सेप्सन केस हो जसको 6 महिनाकै तौल चाहिँ 40 किलोसम्म पुगेको चाहिँ छ। यति चाहिँ तपाईँलाई बाख्रा पालनमा भने। अब केही नार्कले केही चाहिँ क्रस जातका बाख्राहरू पनि विकास गरेको छ। जस्तै तपाईँले हेर्नुहुन्छ भने खरी र बोयर बाख्रालाई क्रस गराएर यस्तो किसिमको बाख्रा नार्कले निकालेको छ। बोयरको जस्तै कलर घाँटीको यिनीहरूको हुन्छ होइन। बोयरको चाहिँ तपाईँको कलर देख्नु भएन अघि, बोयरको कलरमा चाहिँ ल हेर्नुहोस्, बोयरको कलरमा चाहिँ टाउको सेतो रङको, अगाडिको बिचमा घाँटी कान चाहिँ खैरो रङको र पुरै निखर शरीर सेतो रङको, यस्तो कलरको बोयरको हो है। भने जस्तै अब यसको चाहिँ पनि तपाईँले चाहिँ अब यो जुन नार्कले निकालेको खरीलाई बोको हाम्रो स्थानीय जातलाई विदेशीसँग क्रस गरेर निकालेको जात हो कि यो। जस्तै खरीलाई किन क्रस गराइयो त भन्दा खरीको जनसङ्ख्या सबभन्दा बढी छ, त्यही भएर खरीलाई क्रस गराउँदा बढी चाहिँ तपाईँको के हुनसक्छ त त्यहाँ ऊ चाहिँ हुनसक्छ फाइदा भनौँ न चाहिँ यो चाँडै चाहिँ नस्ल सुधार हुन्छ कि भनेर। जुन चाहिँ पपुलेसन चाहिँ बढी छ त्यसलाई नस्ल सुधार गऱ्यो भने त्यसले चाहिँ चाँडै चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ भनौँ न उत्पादन बढाउँछ देशको, राष्ट्रको भन्ने राज्यको भन्ने हिसाबले चाहिँ बढी पपुलेसन भएको एनिमललाई चाहिँ हामीले क्रस गराउनुपर्छ है, खरी र बोयर। अर्को छ खरीसँग बारबारीको क्रस गराएपछि यस्तो किसिमको निस्केको छ टाटेपाटे है। अनि गएर चाहिँ खरीलाई नै जमुनापारीसँग क्रस गराउँदा यस्तो जमुनापारी जस्तै बाख्रा निस्केको छ खरी जातमा। खरीलाई किको भन्ने पनि एउटा बाख्रा छ हामीसँग, यो के अरे किको पनि विदेशी जात हो, त्योसँग क्रस गराउँदाखेरिको त्यति पढ्न पर्दैन। त्यसै गरी आएर खरीलाई साननसँग क्रस गराएर निकालिएको जात हो यो, र खरीलाई यो टोगेनबर्ग भन्ने बाख्रासँग क्रस गराएर निकालिएको जात हो। मान्छे यसरी विभिन्न बाख्राको जातहरूलाई क्रस गराएर एक आपसमा नयाँ जातको बाख्रा चाहिँ विकास गर्नको लागि नार्कले पहलहरू र कामहरू गरिराखेको छ। राम्रो कामहरू भइराखेको छ नार्कबाट यो बाख्रा पालनको हकमा। र यो बन्दीपुर जुन बाख्रा विकास फार्म छ त्यहाँ र चाहिँ तपाईँको चाहिँ यो भनौँ न विभिन्न अरू क्षेत्रहरूमा पनि नार्कले चाहिँ राम्रो काम गरेको हामीले पाइराखेका छौँ क्रस जातहरूको हकमा। तर यो जातहरू चाहिँ जनताले प्योर जातै खोज्न थालेको छ कि मलाई प्योर बोयर चाहियो भन्छ, अब बोयरका बोयर भन्छ। अब बोयरको चाहिँ यो अब मार्केट चाहिँ तपाईँको चाहिँ यति भयानक हुन्छ भोलिका दिनमा कि मान्छेले बोयरको मासु ब्रोइलरको जस्तै बजारमा फलफाल्ती पाउँछ। पहिला ब्रोइलरको मासु पनि मिठो हुन्थ्यो, अहिले ब्रोइलरको मासु मान्छेले त्यति मन पराउँदैन, खाँदा खाँदा वाक्क भइसक्यो भने जस्तै अहिले बोयर पालन यति धेरै भएको छ कि भोलिका दिनमा बोयर चाहिँ तपाईँको चाहिँ पोल्ट्री जस्तो स्टेजमा नपुगोस् भनेर हामी अरू बाख्राहरूलाई पनि क्रसिङ गर्दै किसान बीच वितरण गर्ने प्रक्रियामा जानुपर्छ। र सो अनुसारको प्रक्रियामा चाहिँ यो चाहिँ रिसर्चबाट आएको यो राम्रा उत्पादन भएका बाख्राहरूलाई चाहिँ जनतामाझ पुर्याउनु पर्छ। तर त्यो काम भएको छैन है। किन भएको छैन भन्दा जनताले पनि अब त्यो प्योरै जात खोजिराखेको छ। अब जनतालाई अब त कर लाएर दिने कुरा भएन, कि त अनुदान दिनु पर्यो फ्रीमा, नभए पाल्दैन होइन, उसले बोयरै खोज्छ। त्यही भएर यी कुराहरू हो। र बोयर र जमुनापारी दुईवटा चाहिँ नेपालमा सबभन्दा बढी चाहिँ किसानले रुचाएका छन्। हुन त जमुनापारीको खासै धेरै विशेषता छैन, तर पनि मान्छेले रुचाएको छन्, किन भन्दा एकचोटि नाम परिसके पछाडि माइन्डमा उसको चाहिँ किसानलाई चाहिँ त्यही नाम चाहिँ सधैँभरि उसको माइन्डमा रहिरहन्छ। र जसरी अब हामीले चाहिँ अब भनौँ न कोका चिसो भनेकै कोका कोला भन्ने माइन्डमा परिसकेको छ नि त, त्यस्तै भयो कि जमुनापारी चाहिँ राम्रो उत्पादन गर्दैन, बरु जमुनापारी भन्दा तपाईँको पछिल्लो चरणमा चाहिँ यो बिटलले राम्रो काम गरेको छ, जुम्ल्या 50% पाएको छ, जमुनापारी जस्तै गुण छ होइन। र धेरै वेट भएको बाख्रा फेरि बजारमा बिक्री हुँदैन नि त, तर त्यति वेट पनि छैन बिटलको, त्यो राम्रो छ, तर मान्छेले बिटल नामै सुनेको छैन नि त, अब गर्दै गर्दैन। जमुनापारीकै बोयर, जमुनापारीकै बोयर भनेर दौडेका छन्। ठिक छ, ल यति कुराहरू मैले बाख्रा पालनको बारेमा तपाईँहरूलाई जानकारी गराएँ। अब यतिमा चाहिँ बाख्रा पालनमा तपाईँलाई रहेर केही प्रश्नहरू छन् भने अब राख्न सक्नुहुन्छ। यहाँ लेख्नु भएको छ हाम्रो वीरेन्द्रजीले, सर यो स्थानीय जातको 26 हुन् र भनेर लेख्नु भएको छ है।
अब यो रैथाने जात र स्थानीय जात हामी पढौँला भाइ, अहिले सबै टपिक पढाइ कम्प्लिट भएको छैन। यो चाहिँ हाम्रो चाहिँ यो के भन्छ अरे अनुवांशिकी भन्ने टपिकमा हामी हेरौँला, सायद हो तपाईँले भनेको 26 मिल्छ है। ल दिनेशजी हात उठाउनु भएको छ, भन्नुहोस् त।
नमस्ते सर। सर यो के भन्छ सानान र यो नोबियनमा त होइन सर, बढी दुध त यसमा नोबियनमा चाहिँ 3देखि 4 लिटर छ होइन सर, अनि सानानले चाहिँ 2देखि 4 केजी छ। अनि सर दुईटा मध्ये सबैभन्दा धेरै दुध उत्पादन दिने सोध्यो भने सर कुन लाउन सर? बढी त यसमै देखाएको छ नोबियनमै।
होइन, यस्तो छ, अब नोबियन चाहिँ जर्सी गोट हो होइन। अब यसले प्रतिदिन चाहिँ 3देखि 4 लिटर दुध चाहिँ दिन्छ भनेर चाहिँ भनेको छ।
हजुर।
त्यही ठाउँमा चाहिँ साननको तपाईँले पढ्नुभएको भए चाहिँ साननमा चाहिँ मैले तपाईँलाई राखिदिएको छु प्रतिदिन चाहिँ 2देखि 4 केजीसम्म दुध दिन्छ भनेर लेखिदिएको छु। अब दुइटै अप्सनमा चाहिँ तपाईँको चाहिँ रेन्जमा चाहिँ हेर्दाखेरि 4 भित्र परेको चाहिँ छ, तर दुइटै अप्सन आयो भने साननमै टिक लाउनुहोस्, किन भन्दा विश्व प्रसिद्ध जातको रूपमा सानन रहेको छ है।
हजुर। अनि सर यो सानानले जुम्ल्या पाउँछ कि पाउँदैन सर?
पाउँदैन।
ए हस् हस्।
त्यसपछि अर्को क्वेसन छ हामीसँग चाहिँ, पहिला 25 भन्थ्यो सर, अहिले एक भैँसी थप्या छ र सर भन्नुभएको छ। भैँसी नभनौँ न, गाई थप्या छ नि त, अहिले चौरी थप्या छ नि त होइन। ल त्यसपछि आएर सर इक्जाममा शरीरी तौल सोध्छ कि के हो? सोध्न सक्छ नि, लोकसेवाले त जे पनि सोध्न सक्छ। अब शारीरिक तौल सोधिदियो भने नसोध्ने भए त किन पढाउँथे र, सोध्छ, जे पनि सोध्छ लोकसेवाले। त्यही भएर तपाईँले डेटाहरूको हकमा अब अहिलेबाट प्र्याक्टिस गर्दै जानुहोस् घोक्ने, नभए चाहिँ भोलि गाह्रो हुनसक्छ, धेरै डेटा आउँछ है, सोध्छ। मुनाजी लेख्नु भएको छ सर इन्डिजिनस गोट ब्रिडमा अहिले नेपालमा सबैभन्दा बढी मिट प्रोडक्सन कुन गोटको छ भनेर लेख्नु भएको छ। यो राम्रो क्वेसन चाहिँ सोध्नु भएको छ तपाईँले, तर यसको तथ्याङ्क छैन बहिनी है। किन भन्दाखेरि गोटको एज अ होल मिट उत्पादनको बारेमा डेटा मैले हिजो लगाइदिएको छु होइन, त्यसमा चाहिँ स्थानीय पनि पर्छ, विदेशी पनि पर्छ होइन। तर एउटा एउटा बाख्राले कति चाहिँ तपाईँको चाहिँ मासु उत्पादन गरेको छ भन्ने कुराहरूको यकिन चाहिँ छैन। तर अब तपाईँले चाहिँ जुन अब डेटाहरू जुन अहिले चाहिँ आउने अवस्थामा छ, त्यो डेटाहरूमा चाहिँ अब एभ्री इन्डिभिजुअल स्पेसिस पछि चाहिँ तपाईँको चाहिँ त्यो डेटा चाहिँ आउनुपर्ने हो सरकारी डाटा। तर त्यो हामीले ल्याउन बडा मुस्किल छ, किन भन्दाखेरि चाहिँ अब 56% जनसङ्ख्या चाहिँ खरीको छ भन्छौँ भने चाहिँ पक्कै खरीको मासु चाहिँ सबभन्दा बढी उत्पादन भएको होला होइन। तर कति भयो त भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ डेटाले नबोलिकन हामीले बोल्न मिल्दैन है। त्यही भएर बाख्राको मासु भनेर एजोल निकाल्छ डाटा, तर यो जात भनेर चाहिँ ननिस्केको हुनाले तपाईँलाई यस्ता क्वेसन चाहिँ सोध्दैन है। खरी ल ठिक छ, खरी भन्नुभएको छ चन्द्रले, ठिक छ। ल गरिबको गाई भनेर किन भनिया हो सर बाख्रालाई भन्नुभएको छ। अब यस्तो छ, बाख्रा गरिब मान्छेले गाई भैँसी पालन गर्न बडा गाह्रो हुन्छ, किनभने उसलाई दुई छाक जोड्न गाह्रो भयो, धोधो भइराखेको बेलामा गाई भैँसीलाई खुराकी व्यवस्थापन गर्दा त अब तपाईँलाई घाँस मात्रै खुवाएर त दुध उत्पादन हुँदैन, उसलाई त दाना पनि दिनु पर्यो, केही औषधि उपचार नै गर्नु पर्यो होइन, भ्याक्सिन गर्नु पर्यो, भिटामिन मिनरल खुवाउनु पर्यो। अनि चाहिँ बिचरा ऊ आफैलाई खान लान धौधौ भएको बेलामा गाई भैँसीलाई त्यसरी गर्न त उसले सक्दैन, गाई भैँसी पालन गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि गरिब किसानलाई बरु बाख्रा पालन गर्न बडा चाहिँ सजिलो हुन्छ। उसले 1-2 लिटर दुध पनि हामीले भनौँ न चाहिँ दिइराखेको छ दैनिक रूपमा, तपाईँलाई थाहै छ। र नदिए पनि अब तपाईँको चाहिँ मासु त पाइन्छ नि त भनेर बेचेर चाहिँ क्यास क्रपको रूपमा हामीले चाहिँ बाख्रालाई लिन्छौँ र मासु त पाइन्छ होइन। दसैँमा चाहिँ छाक टार्नु पर्यो, किसानले के गर्छ, बाख्रै त बेच्छ, बोकै त बेच्छ होइन। त्यही भएर चाहिँ यो गरिबको गाई किन भन्यो भन्दा उसलाई 1.5-2 लिटर दुध पनि दिन, 1-1.5 लिटर दुध पनि दिनलाई सजिलो भयो, बाख्राले पालन गर्न पनि तपाईँलाई सजिलो भयो, कतै छोडिदिने आफै चरेर आउँछ, त्यस्तो छुट्टै व्यवस्थापन खुराकी गर्नु पर्दैन उसलाई, किन भन्दा दुध उत्पादनको लागि थोरै पालेको छौँ र हामीले होइन। त्यही भएर चाहिँ यो बाख्राहरू चाहिँ उकालो ओह्रालो सबै ठाउँमा चरेर खाने प्रजाति भएको हुनाले उसलाई पालन गर्न सजिलो छ। त्यही भएर गरिबहरूले पनि सजिलै पालन गर्न सक्ने भएर यसलाई गरिबको गाई भनिएको हो। लिखितमा उन्नत जात का बाख्रा पनि सोध्छ सर भनेर सोध्छ।
सानन गोठको पनि विनिङ पिरियड 90 डे नै हो, सबैको 90 हो। खरी र बोयर क्रस गराएर पछि दुईटा पाउँछन् दुइटै। यसो सङ्गमजी, खरी र बोयर क्रस गरायो भने दुईटा पाउने अवस्था अब तपाईँको चाहिँ खरीको पनि हो, दुईटा पाउने अवस्था बोयरको पनि हो। अब आमाको गुण र बाउको गुण दुइटै चाहिँ 50-50% बच्चामा जान्छ, आमा र बुवाको। मान्छे बच्चामा पनि दुइटैमा 50-50% चाहिँ गुण जाँदाखेरि पनि जुम्ल्या गुण दुइटैको जाने भएको हुनाले जुम्ल्या बच्चा पाउँछ है। तर मानव केही गरी खरीसँग चाहिँ तपाईँको बोयरको नगराइकन बिटलको गराइदियो अथवा खरी जमुनापारीको गराइदियो भने त्यहाँ चाहिँ डाउट हुनसक्छ है। किन भन्दा बुवाको गुण 50%, आमाको गुण 50% जाँदा कुनै बेतमा जुम्ल्या पाउने, कुनै बेतमा नपाउने अवस्था हुन सक्छ। अर्को लेख्नु भएको छ, सर यो क्वारेन्टाइन कार्यालय र क्वारेन्टाइन चेकपोस्टको बारेमा थोरै बुझाइदिनु न भन्नुभएको छ। क्वारेन्टाइन कार्यालय भनेको चाहिँ धेरै चेकपोस्टलाई हेर्ने ठुलो निकाय हो होइन। सबभन्दा माथि चाहिँ पशु सेवा विभाग, माथिल्लो मतलब विभागभित्रको कार्यालय हो नि त। सबभन्दा माथि त हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय हुन्छ, त्यसभित्र पशु सेवा विभाग हुन्छ, पशु सेवा विभागभित्र क्वारेन्टाइन महाशाखा हुन्छ। त्यो क्वारेन्टाइन महाशाखाभित्र चाहिँ 8वटा क्वारेन्टाइन कार्यालय छ र 8वटा क्वारेन्टाइन कार्यालयभित्र चाहिँ 24वटा चेकपोस्ट छ। यसरी सम्झिनु भयो भने तपाईँलाई सजिलो हुन्छ। भनेको क्वारेन्टाइन कार्यालयले नै विभिन्न चेकपोस्टहरू हेर्ने गर्छ है। यो चाहिँ दुईवटा कुराहरू तपाईँलाई क्लियर मैले यसरी गरेँ। अनि मुनाजीले लेख्नु भएको छ, सर बाख्राको दुध के हो यो, बोकाको के हो यो, बाख्राको दुध बाक्लो हुनुको कारण के होला सर? अनि बाख्राको दुध खान राम्रो छ कि के छ? हो, बाख्राको दुध बाक्लो हुनुको मेन कारण भनेको के हो त भन्दा मैले तपाईँलाई हिजो पनि भनेको थिएँ कि जसको जुन जनावरको दुध उत्पादन कम हुन्छ त्यसको दुध बाक्लो हुन्छ, सिम्पल लजिक हो, ठिक छ। अर्को कुरो भनेको के हो त भन्दाखेरि बाख्राहरू चाहिँ वास्तवमा चाहिँ जुन स्टल फिडबाट बस्दैनन्, उनीहरू डाँडा काँडा दौडिन्छन् होइन। स्टल फिड मात्रै गराउँदैन हामी बाख्रालाई, खुल्ला छोडिदिन्छौँ गाई भैँसी जस्तो होइन। त्यही भएर उनीहरूले चाहिँ रफेजेसहरू चाहिँ बढी खाने र चाहिँ उनीहरूले चाहिँ स्टल फिड गर्दाखेरि दाना पनि खाने भएको हुनाले उसको चाहिँ शरीरमा त्यो सन्तुलन मिल्न गएर रफेजेसले चाहिँ फ्याट पर्सेन्ट बढाइदिन्छ होइन, र चाहिँ दुधको चाहिँ कन्सन्ट्रेसन लेभल बढाइदिइराखेको हुन्छ अनि के अरे कन्सन्ट्रेट लेभल होइन, एसएनएफ लेभल बढाइदिइराखेको हुन्छ भने कन्सन्ट्रेटले चाहिँ दुध उत्पादन बढाउने। त्यही भएर बाख्राहरू बढी चरचरण गर्न मन पराउने प्रजाति भएको हुनाले चाहिँ यिनीहरूको दुधमा फ्याट र एसएनएफ चाहिँ बढेको हामीले पाएका चाहिँ छौँ। जहाँसम्म मास दुध खाने कि नखाने जहाँसम्म कुरा राख्नु भएको छ, बाख्राको दुध खानुहोस् है। बाख्राको दुधमा सबभन्दा बढी चाहिँ लिम्फ नोडहरू हुन्छ, लिम्फ नोड भन्न पुग्छु के अरे लिम्फोसाइट हुन्छ, जसले चाहिँ यो पछिल्लो चरणमा तपाईँले कोरोना अनि के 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 रोगहरू तपाईँले सुन्नुभएको थियो नि, त्यो रोगहरू लागेको मान्छेलाई त बाख्राको दुध चाहिँ खानुपर्छ भन्ने कुराहरू गरेको छ। जसको चाहिँ शरीरमा इम्युनिटी पावर कम छ नि उसले बाख्राको दुध खानुपर्छ भन्छ। र बाख्राको दुधको चाहिँ छुर्पीहरू के अरे चिजहरू चाहिँ बडा महँगो हुन्छ है। बाख्राको दुधको चिजहरू एकदम महँगो छ र बाख्राको दुधको प्रोडक्टहरू पनि बजारमा पाइन्छ, महँगो छ, तर बाख्राको दुधै चाहिँ हामीले पाइराखेका छैनौँ। किन भन्दा जनताले रुचाउन नि पर्यो नि त। बाख्रा गाई भैँसीको दुध खाइराखेको मान्छेलाई बाख्रा भनेपछि छि भनिहाल्छ त होइन। तर सुरुमा त हामीले त खसी मात्रै खान्थ्यौँ त, कुखुरा भन्यो नि छि भन्थ्यौँ त, अहिले त खाइराखेको छौँ क्यारे। म चाहिँ बानी नपर्या हो होइन, बानी पारिदिनुपर्छ, खान मिल्छ। दुध उत्पादन गरेको तपाईँ हामीले खानालाई नै हो, त्यसरी बुझौँ, राम्रै हुन्छ। हेल्थको लागि बढी बेनिफिटेड चाहिँ गाई भैँसीको भन्दा बढी बेनिफिटेड चाहिँ बाख्राको छ है। ल, अर्को कुरो छ, नेपालमा कुल मासुको उत्पादनको हिसाबमा गोठको मासुको हिसाब कति पर्सेन्ट छ? 27% छ, हिजै पढाएको छु नि अस्ति है। दिलेनजी लेख्नु भएको छ, च्याङ्राको पस्मिना उत्पादन 50 देखि 200 र 150 देखि 200 दियो भने के रेट लाउने? दुइटै दिँदैन भाइ, कुनै एउटा दिन्छ। 50 देखि 200 भन्नु नै 150 देखि 200 हो, किन भन्दाखेरि 50 देखि 200 भित्रैमा पर्छ 150 देखि 200। त्यही भएर 50 देखि 200ले चाहिँ तपाईँको सानो र ठुला दुइटैलाई बुझायो, तर वयस्कको मात्रै क्वेसन आयो भने चाहिँ 150 देखि 200 हो। त्यही भएर चाहिँ 150 देखि 200मा टेक लाउनुहोस् अबदेखि। सर, तराईमा सानन पाल्न राम्रो हुन्छ कि नै? अब साननको लागि तराईमा पालन गर्दाखेरि त्यति साह्रो चाहिँ उपयुक्त हामीले पाएको छैनौँ भाइ, होइन।
किन भन्दाखेरि अब यो बढी चाहिँ गर्मी स्ट्रेस सहन सक्दैन। यो भन्दैमा गएर फेरि चितलाङ त गर्मी नै ठाउँ हो नि होइन र, मकवानपुर जिल्लाको, त्यहाँ त पाल्ने अनि तराईमा किन नपाल्ने त भन्दा गर्मी त तपाईँको कहाँ छैन, अहिले त काठमाडौँमा नै गर्मी छ। तर मौसम चाहिँ तपाईँको चाहिँ भेरिएसन र चाहिँ तपाईँको चाहिँ यो जुन ह्युमिडिटी एचडिआई इन्डेक्स भन्छ अथवा विभिन्न चाहिँ भनौँ न इन्भाइरोमेन्टको फ्याक्टरहरू हुन्छ। चिसो त काठमाडौँमा गर्मी त हुन्छ दिउँसो, तर राति र बिहान चाहिँ एकदम चिसो हुन्छ। किन त भन्दाखेरि मौसम त्यस्तै छ यहाँको। त्यही भएर चाहिँ विशेष गरी गर्मीभन्दा पनि चिसो ठाउँमा सानन बढी चाहिँ पालन गर्दा चाहिँ बढी फाइदा भएको भएर तराईमा नपाल्नलाई नै हामीले सुझाव दिन्छौँ। तराईको लागि राम्रो चाहिँ बिटल र जमुनापारी बाख्राको लागि चाहिँ विदेशी जातमा त्यो र बोयर पनि हो। किन भन्दाखेरि बोयर बाख्रा भनेको चाहिँ दक्षिण अफ्रिकामा गर्मी क्षेत्रमा उत्पादन भएको बाख्रा। त्यो यो तिनवटालाई चाहिँ बढी फोकस गर्न सकिन्छ है। ल, त्यसो भए म आजलाई अरू केही क्वेसनहरू छैनन् भने यति नै गरौँ क्या हो। एउटा रोशनीजीले लास्ट क्वेसन राख्नु भएको छ, सर विदेशी जातको गाई भैँसी धेरै दुध उत्पादन दिन्छ त त्यही पनि किसानले स्थानीय नै जातको बढी पाल्ने गर्छ, गर्न मन पराउँछ, किन होला भन्नुभएको छ। हो, स्थानीय जातको किन किसानले बढी पालन गर्न मन पराउँछ भन्दा पहिल्यैदेखि चलिआएको चलन चल्तीलाई एउटा त परम्परागत हिसाबले मान्छेले सोध्छ। अर्को कुरो भनेको चाहिँ अहिले पनि गाउँघरमा तपाईँ हेर्नुहुन्छ भने कतिपय क्षेत्रमा गाईको दुध बेच्न हुँदैन, गाई त आमा हो, आमाको दुध बेचेर कमाएको पैसा के चाहिँ राम्रो हुन्छ र भन्ने सोचाइ भएका मान्छे छन् हेर्नुहोस् है। र तेस्रो कुरो भनेको के हो त भन्दाखेरि हामीसँग जुन स्थानीय जातको जुन गाई भैँसी छ तिनीहरू चाहिँ रोग व्याधि कम लाग्छ र लोकल प्रोडक्टहरू खाएर पनि ऊ बाँचिन्छ। तर विदेशी जातको बाख्राहरूमा रोग व्याधि बढी, के अरे गाई भैँसीमा बढी, झन् विदेशी जात सबैमा बढी रोग व्याधि लाग्ने र खुराकी पनि त्यही अनुसार बढी चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको हुनाले ती कठिनाइहरूको कारणले गर्दाखेरि मान्छेले स्थानीयलाई बढी रुचाएका चाहिँ छन् है। तर हामी अहिले नस्ल सुधार गर्दैछौँ, उन्नत चाहिँ बनाउँदैछौँ, अब हेर्दै जाउँ बिस्तारै है। ल, यति कुराहरू मैले तपाईँलाई भने। यति कुरा गरेपछि भोलि अब बाख्रा पालन सकियो, भेडा पालनको बारेमा हामी पढ्छौँ। आजलाई सबै साथीहरूलाई गुड नाइट, बाँकी कुरा हामी भोलि गरौँला।